योगा गर्ने हो।
यो जुन रिसेन्टको 3-4 वर्षको जुन लाइफ छ नि, what if you were in Nepal?
अनि confusion is always going to be there.
हजुर,
एकदम मलाई यही गर्छु, मलाई यस्तै चाहना छ, I'm going to work for this भन्नेवाला mentality भएको मान्छेहरू चाहिँ भयो भनेदेखि they are gonna do something. Time
any time नेपालमा अलिकति खड्किन्छ क्या त्यो कुरा,
यहाँ भए पनि नेपालमै भए पनि कि until and unless you have a purpose on okay म यो गर्छु त्यो गर्छु, not working out is obviously a different thing कि तिमी केही गर्न खोजिरहेको छु तर भएकै छैन।
त्यो भएकै छैन। त्यसरी बस्छ। म नि अहिले पछाडि त पलाटी मार्छु म पनि आफै। भयो नमस्ते गरेँ सो बालिसक्यो त।
धुप बाल्नुपर्छ, ए अघि बालेर राखिसक्यो।
यो सोफामा त क्याप लाएर बस्दाखेरि चाहिँ कस्तो अप्ठ्यारो हुन्छ कि पछाडि यसरी गर्दाखेरि। ल we good. त्यतापट्टि फोन हेर त एकचोटि, हाम्रो आवाज कतिको रेकर्ड हानिरह हानिरह होइन माइलो? ठिक छ ल। उयो डर लाग्यो नि त।
योगा गर्ने हो। होइन, तर मैले कहाँ पढाएको थिएँ क्या, मान्छेले यस्तो एन्जाइटी भयो भने अलिकति गाह्रो भयो भनेदेखि ब्रिद इन ब्रिद आउट गर भनेर भन्छ झन्, तर त्यसले चाहिँ झन् धेरै एन्सियस बनाउँछ भनेर भन्दै थिएँ। अनि अब थाहा भएन है त्यो चाहिँ मलाई।
अब तिम्रो होइन कि कन्भर्सेसन सुरु भइसक्यो यहाँ, यही हो कि यही हो हाम्रो सोको नै। अनि ठ्याक्क यो टपिक चाहिँ मेडिटेसनको टपिक चाहिँ होइन, अब रिसेन्टली 1, 2, 3 महिनामा मैले गर्न खोजिरहेको कुरा हो कि, तर ठ्याक्क तिमीले भन्यौ नि यो गर्ने बित्तिकै फर्स्ट फेज चाहिँ एन्सियस फिलिङ नै हो रहेछ कि, त्यो फेज पास गरेपछि सेकेन्ड स्टेप हो रहेछ कि।
ए ओके,
अनि त्यो पार गर्नै सकेको छैन क्या मैले। यसो गरेर बस्छु, यसो त गर्दिनँ, यत्तिकै नै बस्छु, लामो सास फेरेर बस्छु, गन्छु गर्न तर सक्दिनँ कि त्यो भने जस्तो कि।
म चाहिँ यस्तो गर्छु, लामो सास फेर्छु अनि सुत्छु भनेर क्या, लामो सास फेरेर म चाहिँ निनाइ नै दिन्छु होइन भनेर।
त्यही।
तर त्यो half information is injurious to health भनेर भने अब त्यो मैले राम्रोसँग प्लेस गरेर भनेन होला, तर अब मैले चाहिँ त्यो एन्सियस हुन्छ अरे वालासम्म मात्रै थाहा थियो नि त मलाई, बट अब फर्स्ट स्टेप भनेर तिमीले भने थाहा भयो नि त।
हजुर हजुर हो। मैले अनि कमेडी पनि कस्तो कमेडी भयो भन्दाखेरि एकचोटि केटाहरू भेला भएको थियो कि यहाँ, अनि यत्तिकै ऱ्यान्डम टपिकमा मेडिटेसन गरौँ भनेर हामी 8जना हो कि 9जना थियौँ, यहीँ भुइँमा बसेको कि मेडिटेसन गर्ने भनेर।
What?
तर त्यो हुन हुँदो रहेछ कि त्यो भनेर होइन कि भित्रैबाट आउनु पर्दो रहेछ कि मेडिटेसन भन्ने कुरा चाहिँ। सो यस गाइज, यति भन्दै आजको गेस्ट मिस दिप्सिका घलेलाई welcome to the Echoes of Experiences, अनि thank you for coming.
Hello. Thank you for having me.
Yes, अनि त्यही तिमीसँग चाहिँ अब तिमीलाई मैले फर्स्ट टाइम देखेको भन्ने कि चिनेको भन्ने कि बोलेको भन्ने त्यो अस्ति भर्खरै हो। तिमीलाई पहिलोचोटि देखेको चाहिँ सायद होस्ट कुन प्रोग्राममा गरेको थियो तिमीले? एनएसएसकोमा है?
होइन, मैले होस्ट फर्स्ट गोर्खा इभेन्ट्सले गरेको, बार्तिका इम्राई लाइभ इन सडबरीमा गरेको थिएँ।
एनएसएसमा के गरेको थियो दसैँ इभेन्टमा तिमीले?
एनएसएसमा मैले डान्स गरेको थिएँ, सो पर्फर्मेन्स थियो हाम्रो।
डान्स गरेको थियो है? पो
अनि I think हामी फर्स्ट टाइम इन्टरेक्ट गरेको भनेको त्यही नै होला, त्यो क्याम्ब्रियनको डान्स स्टुडियो बुक गरेको थियो and so everyone was over there.
डान्स स्टुडियोमा। हजुर अँ, त्यही देखेको चाहिँ इन्टरेक्ट गरेँ होइन।
त्यही बेलामा हो देखेको चाहिँ, इन्टरेक्ट गरेको थिएन।
अनि त्यसपछि सेकेन्ड मोमेन्ट भनेको बर्तिकाको होस्टमा, अनि त्यसपछि त अब एनएसएसमै आएर बल्ल बोलियो होइन। अनि तिमीलाई चाहिँ तिमीसँग बोल्न चाहिँ पहिलेदेखि मन थियो कि, एप्रोच गर्नु चाहिँ मन थियो कि त्यो अस्तिको कुराले पनि, किनकि तिमीमा त्यो क्वालिटी देखाएको थिएँ कि मैले। अनि आज बल्ल समय जुर्यो, thank you for coming. अब सुरुवात भइसक्यो होइन, अब कसरी बितिरहेको त दिनचर्या, डेली लाइफ?
हजुर, ठिकै छ, so good so good so far भनेर भन्छु म चाहिँ। Not planned म क्यानाडामा आउँछु यस्तो गर्छु हुन्छ नि, कसैको चाहिँ ल म +2 पछि जान्छु यस्तोवाला ड्रिम हुन्छ नि, मेरो चाहिँ होइन म चाहिँ नेपालै बस्ने हो।
हजुर हजुर
त्यो एउटा बच्चा बेलामा हुन्छ नि अब होइन म त यस्तो गर्छु त्यस्तो गर्छु होला, मेरो चाहिँ म नेपालमै बस्छु अनि नेपालमै के गर्छु भन्नेवाला थियो। So go coming abroad and this is doing all of those things, it was never on my list. तर मेरो दाजुले चाहिँ, मेरो जेठा दाजुले चाहिँ होइन जानुपर्छ, उमेरको बेलामा हो, एक्सप्लोर गर्नुपर्छ, तिमी गएर फर्किन पनि त पायो नि त, so it's always good to expand your horizon भनेर पछि चाहिँ म यहाँ आएको।
हजुर हजुर हजुर
So coming back to your question, अहिले ठिकै चलिरहेछ भनौँ।
ठिकै चलिरहेछ। अब त्यसो भए तिमीले भनेकै कुरामा ब्याक टु जाम है त। लाइक सडबरी कहिले आएको?
सडबरी चाहिँ म 2022 December 22मा आएको।
ओके ठिक छ। अनि त्यहाँभन्दा ब्याचलर सक्यौ कि +2 सकेर आयो कि के भयो नेपालको सिनारियो?
होइन, मेरो ब्याचलर सकिसकेको थिएँ, मैले ब्याचलर सकेर म इन्टर्नसिप गरिरहेको थिएँ। इन्टर्नसिपबाट पनि
मैले पनि दिदी भन्नुपर्दो रहेछ जस्तो लाग्यो, साथी भन्दैछु
कति कति like what's your age,
म। हजुर, एज त 23 हो, उमेर भन्दा केही लाज लाग्दैन मलाई।
what's your age, कहिले जन्मिनु?
23 हो, अब 24 पुग्छु एक हप्तामा।
ए होइन केही छैन, 2001 बर्न हो भनेपछि हो, म 2001 हो।
हजुर हजुर, ब्याचलर सकिसकेको?
हजुर साथी।
हुन त म नि 3 वर्ष भड्काएँ हो, त्यति बेला मेरो पनि सकिन्थ्यो होला लगभग लगभग।
होइन, मेरो थ्री थ्री इयर्सको थियो नि त मेरो ब्याचलर्स।
अनि कन्टिन्यू कुन कोर्स थियो?
मेरो चाहिँ ब्याचलर्स कम्प्युटर साइन्स थियो।
ओके, अँ,
मेरो युके अफिलिएटेड थियो युनिभर्सिटी चाहिँ, त्यही भएर हाम्रो चाहिँ पहिल्यैदेखि असाइनमेन्ट सबमिसन यताउति सबै अनलाइनै हुन्थ्यो क्या।
कुन कलेज? इस्लिङटन पढ्यो र?
होइन होइन, इस्लिङटनको सिस्टर कलेज हेराल्ड कलेज पढेको म चाहिँ।
कुन हो? हेराल्ड, ओके। हात्ती वन हो कि थापाथली साइडतिरको? मलाई थाहा।
होइन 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 होइन, हाँडी गाउँमा थियो पहिला।
हाँडी, यस, हाँडी गाउँ, हाँडी गाउँ।
हजुर हजुर।
फुनसुक चिन्छौ?
सो हजुर, चिन्दिनँ।
ओ, त्यहाँ ठिक छ ल। अनि
सो त्यही पहिला हाँडी गाउँमा थियो, अनि अहिले सिफ्ट भएर अहिले नक्सालमा चाहिँ।
हजुर, okay,
It has massive growth अहिले चाहिँ। पहिला अब हामीले स्टार्ट गर्दाखेरि म थर्ड ब्याच हो।
हजुर।
So when they were starting out, एउटा ठाडो ठुलो बिल्डिङमा मात्र थियो होइन, तर अहिले चाहिँ they have, I think, two buildings so far। अनि त्यसपछि यता पनि एक अर्को ठाउँमा पनि एक्सप्यान्ड गर्नुभएको छ। So they are growing, doing good, I think.
मेरो हेरल्डमा दुई तिनजना साथी छन् क्या होइन।
हजुर।
एकजना फुन्सुक भन्ने भयो, एकजना टेनिसा भन्ने भयो। सायद अब हामी यता आइसकेपछि जोइन गरे हो तिनीहरूले भनेपछि तिमीले सायद चिन्दैनौ नै होला। अनि nice, bachelor in computer science.
हजुर,
अनि यहाँ चाहिँ कुन कोर्स आयो, कुन कोर्समा आयो?
म मोबाइल एप्लिकेसनमा थिएँ।
Okay.
Mobile application first course, अनि सेकेन्ड कोर्स चाहिँ बिजनेस एनालिटिक्स। मलाई चाहिँ ब्याचलर्समा ठ्याक्क हाम्रो 3 वर्षको ब्याचलर भयो, अनि सेकेन्ड इयरमा चाहिँ सेकेन्ड इयरको पनि सेकेन्ड सेमेस्टरमा चाहिँ मोबाइल एप्लिकेसन भन्ने कोर्स थियो क्या। अनि त्यसपछि त्यसमा चाहिँ ल पढ्दै जाँदाखेरि अफकोर्स त्यो वेबको यताउतिको कुराहरू त भइहाल्यो। अनि मोबाइल एप्लिकेसन पढ्ने बेलामा चाहिँ ठ्याक्क तिमीले कोड गर्यो, तिमीले अब फोन भनेको त एकदम like it's very close to you नै त।
हजुर हजुर। हजुर हजुर।
अब फ्रेन्डभन्दा पनि धेरै नै, अब फ्रेन्ड फ्यामिली जे भने नि, आफ्नो अब सोलिट्युडमा जे भन्यो भने it's very close to you अहिले त झन् एकदमै धेरै। अनि त्यस्तो कुरामा आफूले कुरा केही तिमीले कम्प्युटरमा लेखिरहेको छौ, अनि तिमीले बनायो, अनि त्यो तिम्रो फोनमा आइरहेको छ, अनि it's actually working.
हजुर। Working.
त्यो सुरुमा देख्दाखेरि चाहिँ it was very fascinating for me। अनि अन टप अफ that पछि ठ्याक्क मैले इन्टर्नसिप पनि मेरो मोबाइलमै गरेको थिएँ क्या मैले। अनि त्यसपछि अब प्रोजेक्टहरूमा काम गऱ्यो।
हजुर।
अनि त्यसपछि अब त्यो त मैले गरेको काम हो नि त नि, मैले गरेको काम अरू कसैले बुझेर चलाइरहेको छ भनेपछि त्यो चाहिँ मलाई त्यो that idea itself was so much fascinating for me।
हजुर हजुर।
अनि त्यही भएर मलाई चाहिँ अब म बाहिर गएँ भनेदेखि पनि यही कोर्समा जान्छु, I want to do something in this भन्ने चाहिँ थियो मलाई।
अँ,
अनि त्यही भएर सुरुमा चाहिँ मोबाइल एप्लिकेसन जोइन गरेँ मैले। यहाँ आएर कोर्स जोइन गरिसकेपछि चाहिँ, किनभने अफकोर्स क्यानाडा भनिसकेपछि, क्यानाडा मात्रै होइन, एज एन इन्टरनेसनल कन्ट्री भनिसकेपछि चाहिँ अब हाम्रो माइन्डसेट भनेको त coming from Nepal, it's always like होइन, त्यहाँ त खतरा हुन्छ होला, it's always going to be very big, very grand।
हजुर। हजुर हजुर।
अनि त्यसपछि अब जुन जुन रेन्जमा हामीले यहाँ गरिरहेको छौँ, of course the range is going to be much bigger भने जस्तो हुन्छ नि त। तर यहाँ आइसकेपछि चाहिँ क्याम्ब्रियनमा चाहिँ अलिकति मलाई एक्सपेक्टेसन भर्सेस रियालिटी टाइपको चाहिँ भएको थियो होइन।
ओ यस। हजुर हजुर।
I don't know, अब विदेशमा आउनु भएको लाइक युनिभर्सिटी, मेबी बिगर युनिभर्सिटिजको स्टुडेन्ट्सहरूले चाहिँ रिलेट गर्न सक्नुहुन्छ कि हुँदैन, but when you come to public private kind of a college, त्यसमा चाहिँ अलिकति चाहिँ त्यस्तो चाहिँ भएको थियो मलाई। But no complaints, the teachers were amazing, त्यही हो।
ठिक छ। अनि अब कनेक्सन सोध्न खोजेको ल, अब कम्प्युटर साइन्स र मोबाइल एप्लिकेसन कम्प्लिट कोर्स पढ्यो भने मोबाइल एप्लिकेसन पनि, अनि त्यसपछि कुन बिजनेस पढ्यो?
हजुर, बिजनेस
बिजनेसमा एकछिनमा आउँछु। कम्प्युटर साइन्स र मोबाइल एप्लिकेसनको कनेक्सन के भेट्यौ त नेपालमा पढेको र यहाँ 2 वर्ष कति 2 वर्ष डिप्लोमा होइन त्यो पनि?
होइन होइन, मेरो मोबाइल एप्लिकेसनको चाहिँ 1 year PG diploma हो।
1 year, okay okay.
हजुर,
कनेक्सन केही थियो? लाइक जे सोचेर पढ्छु भनेर पढ्यौ नि त्यो कोर्स, अलिकति केही फ्रुटफुल भयो कि भएन?
कनेक्सन त त्यस्तो फ्रुटफुल चाहिँ भएन, किनभने मैले यहाँ आएर जति पनि पढेँ त्यति चाहिँ मैले नेपालमा नै यतिको त मलाई आइडिया थियो भन्ने चाहिँ भएको थियो कि।
हजुर। ओके।
किनभने अब क्लासमेट्सहरू चाहिँ पिजीमा चाहिँ तिम्रो कम्प्युटरकै मात्र मान्छे पनि आउँछ भन्ने हुँदैन क्या।
हजुर
There are people coming from all sorts of background, so business background पनि आउन सक्यो, फाइनेन्स ब्याकग्राउन्ड बाट पनि आउन सक्यो।
हजुर।
अब सर्टेन कोर्स रिक्वायरमेन्ट हुन्छ, त्यति पुग्यो भनेदेखि चाहिँ you can always enroll on it and study होइन।
ओके।
अनि त्यसपछि अब त्यस्तो हुँदै गर्दाखेरि चाहिँ अब कम्प्युटर साइन्सबाट आएको मान्छेलाई त they have some sort of idea of how coding works, how programming thing works होइन। तर अब बिजनेस ब्याकग्राउन्डबाट आउनु भएको स्टुडेन्ट्सहरूको लागि त it's a completely different thing, right?
different part, हजुर हजुर।
अनि अब उहाँहरूको लागि अब सेम लेभलमा राख्नु पऱ्यो नि त नि, अब एकैचोटि होल एडभान्स बनाउन त मिलेन। That's how the course instructor thought, I think।
मिलेन।
अनि त्यसपछि त्यही भएर चाहिँ अब त्यो अब बेसदेखि नै बढाउनै लाने भनेर भन्दाखेरि चाहिँ होला। तर अब 4 महिनाको त हुन्छ एउटा सेमेस्टर होइन, how much can one learn भन्ने कुरा हो नि त।
हजुर, त्यही हो।
अनि अब त्यस्तो एडभान्स चाहिँ थिएन भनेर भन्छु यतिको चाहिँ। तर एजुकेसन वाइज हेर्ने हो भनेदेखि नेपालमा पनि राम्रै नै छ भनेर भन्छु कि, किनभने मैले यहाँ आएर जति पढेँ त्यति आइडिया त मलाई नेपालमा पनि थियो है भनेर जस्तो चाहिँ भइ चाहिँ रहेको थियो।
हजुर हजुर। ठिक छ।
That's why I said कि युनिभर्सिटीमा it might be different, because त्यहाँ चाहिँ अब तपाईँको प्रोफेसर्सहरू नै डिफ्रेन्ट हुन्छ, कोर्स मटेरियल्सहरू नै डिफ्रेन्ट हुन्छ नि त। सो त्यही भएर चाहिँ It could be different in universities, but कलेजमा चाहिँ मैले खासै डिफ्रेन्स चाहिँ भेटाइनँ।
मैले तिमीले भन्नु खोजेको कुरा नि बुझेँ। अनि ल अब अर्को क्वेसन भनेको चाहिँ अब टेक्नोलोजी साइडतिरबाट अब बिजनेसतिर किन त? लाइक किनकि अब प्रायः हामीलाई मेरो मोटिभ साथीको मोटिभ पनि विदेश जाने हो पैसा कमाउने भन्ने हो नि त एक तरिकाले। यो पढ्छु यही गर्छु भनेर आउँदैन नि त प्रायः। तिमी त यही गर्छु यही सोचेर आएर रहेछौ। त्यो एउटा फिल्डबाट अर्को फिल्डमा चेन्ज चाहिँ अब यहीँ क्यानाडाको रुल अनुसार चेन्ज भएर त्यतातिर गयो कि आफै गयो?
होइन, त्यस्तो चाहिँ केही पनि होइन। मेरो अलिकति इन्ट्रेस्टिङ छ, not so interesting, बट के थियो भने मलाई चाहिँ मैले मोबाइल गरेँ अनि त्यसपछि मोबाइल पढिसकेपछि चाहिँ मलाई डेटा एनालिटिक्सपट्टि पनि इन्ट्रेस्ट थियो क्या।
हजुर। अँ। हजुर हजुर।
लाइक त्यो डेटा साइन्सहरू, डेटा स्ट्रक्चरहरू, अब त्यो नम्बर्सहरूमा अलिकति इन्क्युजिटिभ अनि त्यसपछि अलिकति रमाइलो पनि लाग्नेवाला थियो क्या मलाई चाहिँ। अनि त्यसपछि हाम्रो ठ्याक्क अब सेकेन्ड वान पिजी वान इयरको त भयो, तर अब of course you need 1+1 नि त 3 इयर्सको वर्क पर्मिटको लागि त क्यानाडामा।
हजुर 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 हजुर।
अनि अब सेकेन्ड कोर्स चाहिँ के लिने भन्दाखेरि चाहिँ मलाई चाहिँ ओहो एआई कि त डेटा एनालिसिस कि त डेटा एनालिटिक्स यस्तो के भयो भनेदेखि चाहिँ लास्ट रमाइलो हुन्थ्यो भन्ने चाहिँ भइरहेको थियो मलाई।
हजुर।
And that's when I started searching Cambrian कलेजमा। तर sadly at the time when I wanted to go for a second year त्यो बेलामा चाहिँ थिएन।
अँ।
अनि त्यसपछि त्यही भएर मैले चाहिँ अब what is the closest thing to data analytics भनेर भन्दाखेरि चाहिँ बिजनेस एनालिटिक्स थियो क्या।
ओके।
सो बिजनेस एनालिटिक्स भनेर त्यहाँ हामीलाई फाइनेन्स पढाउने, इकोनोमिक्स पढाउने त्यस्तो केही पनि थिएन। It was basically analyzing बिजनेसमा हुने अब त्यो डेटाहरू हुन्छ नि, के के डेटाहरू हुन्छ, अनि त्यसलाई चाहिँ कसरी युज गरेर चाहिँ तिमीले बिजनेसमा चाहिँ अझै गेन गर्न सक्छौ भन्नेवाला कुराको लागि चाहिँ त्यो कोर्स बनाएको थियो।
हजुर हजुर। गेन गर्नु सक्छु।
सो बेसिकली एकदम बेस लेभलबाट स्टार्ट भएको थियो, तर त्यहाँ पनि डेटाकै कुराहरू नै हुन्थ्यो क्या।
हजुर हजुर।
So that's how I got into business analytics.
okay.
अलिकति डिलेमा चाहिँ थियो मलाई, किनभने अब आइसकेपछि सबैजनाले प्रायः पिएसडब्ल्यू डिएसडब्ल्यूतिर जानुभएको थियो, because obviously the employment is there, अनि त्यसपछि पिआरको लागि पनि सजिलो हुन्छ भन्ने चाहिँ थियो नि त।
हजुर।
अनि तर मलाई चाहिँ ब्याक अफमा एकदम धेरै कन्फ्युजन पनि थियो कि अब म त्यतैतिर जाउँ कि भन्ने पनि भइरहेको थियो। अनि फेरि मैले यति धेरै इयर मैले इन्भेस्ट गरिसकेँ, it's like 3 years of bachelors, 2 years of working experience, 1 year of MAPD। अनि ला म त त्यता गइसकेपछि म त फर्किन्न कि क्या हो भन्ने पनि भइरहेको थियो। अनि त्यसपछि त्यही भएर अब मेरो अब there is a brother that I look up to यहाँ, ज्योतिष दाई, के छ त खबर होइन, So shout out to ज्योतिष दाई।
Shout out.
अनि त्यसपछि मैले चाहिँ उहाँलाई सोधेँ, अनि त्यसपछि दाइले चाहिँ के भन्नुभयो भने होइन तिमीले अलरेडी एउटा कुरा सुरु गरिसकेको छ भने why not you go there, अनि पैसाकै कुरा हो भनेदेखि त तिमीले यही फिल्डमा जब पायो भनेदेखि त you can do much more better भन्ने पनि भन्नुभयो क्या। अनि I think at that point of time I just needed someone to tell that to me हुन्छ नि, कहिलेकाहीँ अब तिमीलाई मनमा चाहिँ हुन्छ, तिमीलाई आइसकेको हुन्छ, but you just need someone to tell you कि होइन यही नै हो भनेर।
हजुर हजुर। हो।
अनि त्यसपछि अनि it was like a push for me.
हजुर
अनि त्यसपछि चाहिँ म बिजनेस एनालिटिक्सतिर गएँ, अनि त्यसपछि पढेँ। मलाई सुरु सुरुमा अब चाहिँ होइन मैले रङ गरेँ कि क्या हो जस्तो चाहिँ भइरहेको थियो होइन।
हजुर हजुर।
अब अहिले पनि I'm not saying that I did 100% एकदम म I'm so proud of my decision यस्तो यता भन्दाखेरि पनि ठिकै गइरहेछ। त्यहाँ गएको भए कस्तो हुन्थ्यो होला भन्ने त हो, तर it has passed already, so moved on.
Okay. अनि कहिले भयो ग्रेजुएट बिजनेस कहिले सक्यो पढेर?
मेरो चाहिँ यही डिसेम्बरमा सकेँ, डिसेम्बर 2024मा सकेको, 2024 डिसेम्बर के भनिरहेको छु, 2024 डिसेम्बरमा सकेको। सो मेरो चाहिँ 2023 जनवरीबाट चाहिँ मोबाइल एप्लिकेसन सुरु भएको थियो।
अँ।
अनि त्यसपछि ठ्याक्क अक्टोबरमा सक्यो। अनि त्यसपछि अब फिजहरूको as an international student of course अनि everyone could relate, मेन भनेको त फी कलेक्ट गर्ने हुन्छ नि त नि होइन।
त्यही।
अनि मलाई चाहिँ के भइरहेको थियो भने मैले कोर्स अहिले सुरु गरेँ, किनभने मैले अब अक्टोबरमा सकेपछि फेरि जनवरीमा सुरु गर्न मिल्थ्यो नि त, जस्ट 2 महिनाको 2 महिनाको ग्याप लिएर। अनि मलाई चाहिँ के भइरहेको थियो भने अब मैले 2 महिना फुल टाइम दह्रो काम हानेर होइन, अनि पछि फेरि मलाई फी कलेक्ट गर्न गाह्रो भयो भनेदेखि त पढ्दा पढ्दै त झन् it's a lot of burden in your head नि त।
हजुर हजुर। yes.
अब त्यो पढेको कुरा पनि हुन्छ नि, पढ्नु कि कमाउनु कि के गर्नु भन्नु भने जस्तो हुन्छ नि त।
पढायो भन्दा पनि सुने मात्र हुन्छ कि त्यो कुराहरू।
अँ सो त्यो स्ट्रेसको सट्टाखेरि चाहिँ मैले बरु 4 महिनाको ग्याप लिएँ।
हजुर।
त्यही भएर जनवरीको सट्टा मैले चाहिँ मार्चबाट स्टार्ट गरेको थिएँ।
ओके।
अनि त्यही भएर अनि 8 महिनाको कोर्सबाट मार्चबाट सुरु गरेँ चाहिँ डिसेम्बरमा सकेको थिएँ क्या मेरो चाहिँ। तर it's like when something is bound to be, त्यो बेलामा चाहिँ त्यो हुन्छ भनेर भने जस्तै ठ्याक्क मेरो मार्चमा मैले कोर्स सुरु गरेँ होइन।
हो। हजुर।
अनि के थियो भने तिम्रो ठ्याक्क त्यो बेलामा चाहिँ 2024 अप्रिलदेखि चाहिँ तिम्रो स्टुडेन्टहरूले चाहिँ अब पार्ट टाइम मात्र काम गर्न पाउने वाला निकालेको थियो कि 20 आवर्स मात्र काम गर्न पाउने भनेर भनेको थियो।
हजुर हजुर।
अनि अब मलाई चाहिँ अनि सेट अब मेरो अर्निङ झन् लिमिटेड हुने भयो भन्ने भयो क्या मलाई चाहिँ। तर फर्चुनेटली चाहिँ के भयो भने क्याम्ब्रियन कलेजमा चाहिँ क्याम्ब्रियन आरएनडी भन्ने छ क्या, Shout out to Camden R&D as well.
हजुर हजुर।
Camden R&D भन्ने छ, अनि त्यहाँ चाहिँ तिम्रो स्टुडेन्ट्सहरूले काम गर्न पाउँछ क्या। सो मैले चाहिँ मेरो पहिला एमएपिडी पढ्दाखेरि चाहिँ मेरो क्लासमेट इर्तुगल भन्ने थियो क्या। सो उसले चाहिँ क्यामडेन आरएनडीमा काम गरिरहेको रहेछ। अनि त्यसपछि मलाई चाहिँ त्यस्तो डिपार्टमेन्ट पनि छ, एक्जिस्ट गर्छ कलेजमा भन्ने चाहिँ थाहा थिएन क्या। अनि पछि मैले उसलाई भनेँ, उसले उसको म्यानेजरको इमेल दिएँ। अनि every month I used to email him कि मेरो यो यो क्वालिफिकेसन हो, मलाई यो यो आउँछ, मलाई काम देऊ, जनवरी फेब्रुअरी जहिले त्यही भनेर एभ्री मन्थ इमेल गरेँ।
हजुर
अनि ठ्याक्क अहिले चाहिँ हायरिङ भइरहेछ है, किनभने तिम्रो समर स्टुडेन्ट्सलाई हायर गर्छ क्या।
हजुर हजुर।
अनि त्यो बेलामा चाहिँ ठ्याक्क अनि अप्रिलमा अनि त्यहाँ हायर भयो म। अनि त्यसपछि त्यहाँ चाहिँ तिम्रो स्टुडेन्ट्सले पनि तिम्रो क्लास चलिरहेको स्टुडेन्ट हो भने चाहिँ 20 आवर्स काम गर्न पाउँछ क्या।
Okay.
So I got to work in Camden R&D for a year. त्यसपछि चाहिँ ठ्याक्क अप्रिलमा सुरु गरेँ, अप्रिलमै सक्यो। अनि त्यसपछि त्यही हो।
त्यही पढाइको कुरा भइरहेको होइन। अब नेपालमा अब ब्याचलर सकाएर चाहिँ मैले त्यही एउटा एक्सपिरियन्स लिन पाइनँ होइन।
हजुर।
नेपालमा ब्याचलर सक्यो, different kind of education system होइन। यहाँ आएर नि दुईवटा कोर्स पढ्यो, छुट्टै कल्चरको कोर्स जसको लागि बनाएको हो तिनीहरूको लागि भनेको कोर्स हामीले आएर पढ्यौँ होइन त। What was the difference to दुईवटा छुट्टा छुट्टै एजुकेसन सिस्टमको हल्का केही तिम्रो पर्सपेक्टिभ?
I think ब्याचलरको र यहाँको चाहिँ मैले खासै डिफ्रेन्स भेटाइनँ, किनभने मैले अघि नै भनेको थिएँ, मेरो युनिभर्सिटी चाहिँ युके अफिलिएटेड थियो।
हजुर हजुर।
त्यही भएर सुरुमा चाहिँ मलाई बरु ब्याचलर र प्लस टूमा चाहिँ अलिकति ह्या टाइपको भएको थियो कि के हो यस्तो यो टाइपको चाहिँ भएको थियो, किनभने अब हामी त नर्सरीदेखि प्लस टूसम्म तिम्रो 12 कम्प्लिट हुन जेलसम्म पनि अब हाम्रो त यति बजीदेखि यति बजे गयो, यति बजेसम्म पढाइ हुन्छ अनि निस्क्यो, यति बजे गयो, यति बजेसम्म पढाइ हुन्छ अनि निस्क्यो, बिचमा टिफिन ब्रेक, त्यही भन्नेवाला थियो नि त।
हजुर।
अनि कट्टुमा ब्याचलर्समा गएँ, अनि ब्याचलर्समा गइसकेपछि त 2 घन्टाको क्लास रे, 3 घन्टा ब्रेक रे, अनि फेरि अर्को 2 घन्टा क्लास रे, अनि कहिले 2 घन्टा क्लास, कहिले एउटा मात्र क्लास, कहिले तिनवटा क्लास थियो भन्दाखेरि that was something which was very new to me.
त्यही। हजुर।
अनि त्यसपछि अब कलेज गयो, अनि अब 2 घन्टामा अब घर गएर फेरि आम कि कलेजमै बस्छौँ भने जस्तो हुन्थ्यो क्या।
आउनु। हजुर हजुर।
सो त्यो बेलामा चाहिँ मलाई अलिकति के के हो यस्तो यो भन्ने भएको थियो। अनि त्यसपछि प्लस मटेरियल्सहरू पनि सबै हाम्रो चाहिँ उतैबाट नै आउँथ्यो क्या। सो त्यो चाहिँ हो। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यो गुगल क्लासरुमहरू चलाउने कोभिड पछि आयो अफकोर्स, अहिले त नेपालमा पनि it's very normal, तिमीले गुगल क्लासरुम चलाइरहेछ भने it's nothing new होइन।
हजुर हजुर। या।
त्यही भएर मुडलको अनि त्यसपछि गुगल क्लासरुमहरूको एक्सपिरियन्स चाहिँ मलाई नेपालमै भइसकेको थियो because of my bachelors.
ए okay.
अनि त्यही भएर मलाई यहाँ आउँदाखेरि पनि त्यस्तो गाह्रो चाहिँ भएन भनौँ न एडजस्ट हुनलाई।
हजुर हजुर।
अनि त्यही हो त। अनि एजुकेसन वाइज हेर्ने हो भनेदेखि चाहिँ I think Nepal is doing much more better.
नाइस नाइस।
मेरो क्याम्डेन कलेजलाई कम्पेयर गरिरहेको छु म, अब I don't know नाम पनि लिनुहुन्छ कि हुँदैन भनेर।
हजुर हजुर। हुन होइन, त्यो त मलाई पनि एक तरिकाले चाहिँ हुन चाहिँ हो, पढाउने पारा हुन्छ नि त्यो चाहिँ किन किन नेपालकै ठिक लाग्छ कि मलाई चाहिँ।
I think we been brought up that way कि अब हामी कति जन्मियो, जन्मेदेखि ल 4-5 वर्ष एज सुन एज त्यो कन्सियस भएदेखि पढाइ सुरु भयो होइन हाम्रो।
हजुर हजुर।
So we been molded that way कि अब यसरी पढाइ हुन्छ यताउति भनेर। अनि एक्कासी यहाँ आएर त्यो एक्सपिरियन्स गर्दाखेरि चाहिँ हे के हो यस्तो यो अलिकति not settling टाइपको, but at the same time we have had a completely different experience.
हजुर हजुर। यस।
अब युनिभर्सिटीहरूमा कस्तो हुन्छ त we have no idea.
हजुर हजुर।
त्यही भएर एकचोटि चाहिँ के भएको थियो भने मेरो बिजनेस एनालिटिक्समा चाहिँ पाइथन पढाउने एउटा प्रोफेसर हुनुहुन्थ्यो क्या।
हजुर हजुर।
उहाँ चाहिँ एकदम खतरा लाग्ने कि इरानको प्रोफेसर हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ आफ्नो मास्टर्स पनि कोरियामा गएर गर्नुभएको अरे।
हजुर।
अनि त्यसपछि कोरियामा गएर चाहिँ त्यो तिम्रो स्पोन्सर्डवाला हुन्छ नि, युनिभर्सिटीले नै स्टुडेन्टलाई स्पोन्सर गरिदिने।
ओके नाइस।
सो उहाँले चाहिँ अब पपुलर अब ब्रान्ड ह्युन्डाईहरू हुन्छ नि, हो ह्युन्डाई स्यामसङ हो त्यस्तोहरूमा गएर काम गर्नुभएको। अनि त्यसपछि आफैले पढेको हो मैले सबै त्यस डेटा स्ट्रक्चरहरू यताउति भनेर भन्नुभएको थियो क्या। अनि त्यसपछि अनि 1 आवर जति अब यहाँ त्यही त हो, क्लासमा त त्यस्तो स्टुडेन्ट कोही पनि आउँदैन। अनि हाम्रो चाहिँ लास्ट क्लास थियो, अनि स्टुडेन्टै म मात्र रहेछ क्या हल क्लासमा गएको चाहिँ।
हजुर ल।
अफकोर्स अनलाइनमा हुनुहुन्थ्यो। अनि त्यसपछि ठ्याक्क अनि त्यो अफलाइन कुरा गर्दाखेरि चाहिँ अनि उहाँले चाहिँ उता हाम्रो अब यहाँ लर्नसिलमा पनि पढाउनु हुँदो रहेछ क्या। अनि त्यसपछि के भन्दै हुनुहुन्थ्यो भने उहाँले चाहिँ कलेज र युनिभर्सिटीमा चाहिँ के डिफ्रेन्स हुँदो रहेछ भने तिम्रो अब कलेजमा चाहिँ यो यो पढाऊ है भनेर दिन्छ अरे क्या, मटेरियल्स कलेजले नै प्रोभाइड गर्ने भएन, बट युनिभर्सिटीमा चाहिँ तिमीले के पढाउनु लाग्छ त स्टुडेन्टलाई आज भनेर तिमीले चाहिँ मटेरियल दिनु पऱ्यो क्या।
हजुर। ओके। स्टुडेन्टलाई,
सो होइन स्टुडेन्टलाई होइन कलेजलाई दिनु, युनिभर्सिटीलाई दिनु पऱ्यो सुरुमा।
कलेजलाई। ओके।
अनि this is and when the university is like okay यो ल यो यो पढाउनु लागेको रहेछ भनिसकेपछि then you can go ahead and teach the students. Of course अब युनिभर्सिटी भनिसकेपछि the number is going to be big, so क्लासमा कति 50-100 जना पनि हुन्छ भनेर भन्नुहुन्थ्यो।
big.
अब आफूले त देखाएको छैन, उहाँले भन्नुभएको हो होइन।
छैन त्यही अँ।
सो मैले युनिभर्सिटी लेभलको त्यो हुन्छ नि यस्तो हुन्छ अरे भन्ने थाहा पाएको चाहिँ उहाँबाट नै हो। So it was like okay, त्यहाँ गएको भए यस्तो हुन्थ्यो कि भन्ने खालको चाहिँ हो। बट it's like अब मान्छे त हो, या यस्तो नभएर यस्तो भइदियो भए के हुन्थ्यो होला, यस्तो नभएर यस्तो भएको भए के हुन्थ्यो होला भन्ने खालको हुन्छ नि त।
हजुर हजुर। अँ।
So yeah, that's that.
त्यही।
मैले क्वेसनको आन्सर दिएँ।
हजुर, ठिक छ ठिक छ। त्यही। अनि अब चाहिँ लाइक जुन अब यो फिल्डमा के गर्छु भनेर देश छोडेर आयो, you left a country for something, त्यो गोल कति कहाँ छ, त्यो गोल कता कता छ? बुझ्यौ मैले भनेको? सोध्नै आएन कि मलाई, लाइक सिरियस क्वेसन हो कि हुन चाहिँ होइन।
होइन, मैले I think मैले के बुझेँ भनेर चाहिँ म तिमीलाई भन्छु, so that it will be easy कि ल यो भनेर।
हुन्छ, हस्। यस।
मैले चाहिँ के कुराको लागि भनेर यहाँ आएँ, अनि त्यो मैले अहिलेसम्म पाएको छु कि छैन, अनि कहाँ पाएको छैन भने where am I, at what level I am भन्ने खालको हो नि त।
हजुर, अँ। yes.
सो म आउँदाखेरि पनि मैले के सोचेको थिएँ भने म क्यानाडा आउने बेलामा पनि म त जान्छु, 2 वर्ष पढ्छु, 3 वर्ष काम गर्छु, नेपालमा एउटा घर बनाउँछु, अनि म त फर्किन्छु भन्ने सोचेको थिएँ होइन मैले।
हजुर। अँ। हजुर।
बट नेपालीमा नि एउटा गीत छ नि, सोचे चाहिँ जिन्दगी रहेनछ भनेर।
जिन्दगी रहनेछ, हजुर हजुर।
Of course life doesn't go as you plan भने जस्तो, तर if it's not your plan then it's God's plan, which is even better भनिन्छ नि।
yes.
अलिकति फिल्मी साउन्ड गरिरहेको होला होइन।
अँ।
मलाई चाहिँ के भन्छ होइन, मोबाइलमा यस्तो गर्छु यताउति भन्ने चाहिँ टेकको हिसाबले म चाहिँ केही न केही चाहिँ गर्छु यताउति भन्ने चाहिँ थियो होइन मलाई जब मैले छोडेँ।
हजुर।
अनि त्यसपछि मलाई चाहिँ यहाँ आएर नेपालै जान्छु, तर नेपालमा गएर पनि कम्पनी कि त केही एज अ बिजनेस केही बट इन टेक फिल्ड केही गर्छु भन्ने चाहिँ थियो होइन। सो म यहाँ आएँ अनि त्यसपछि अनि मैले अल्दो एज अ एकाडेमिकल्ली चाहिँ मैले धेरै एक्सप्लोर गर्न नपाए पनि I think life एक्सपिरियन्सेसको हिसाबले चाहिँ मैले ओके, अनि मेरो फ्रेन्ड सर्कलहरू पनि त्यस्तै हुँदै गयो। अनि त्यसपछि ल अब चाहिँ के गर्न सकिन्छ त भन्ने कुरा चाहिँ भयो होइन।
हजुर।
सो अहिले चाहिँ म कहाँ छु भन्दाखेरि I think I am at the stage where I am figuring out भन्छु है म चाहिँ अझै पनि कि ओके मैले यो गरेँ, मैले मोबाइलमा यो गरेँ, I'm really enjoying this, but म कुन फिल्डमा चाहिँ अब आफ्नो नलेजलाई चाहिँ अझै हाल्न सक्छु त भन्ने खालको चाहिँ भइरहेको छ। It could be in fitness, it could be in gaming, it could be in film making, जेमा पनि हुन सक्यो नि त नि, किनभने टेक्नोलोजी भनिसकेपछि it's not bound to one community only.
हजुर। bounded, yes.
अब त्यो चाहिँ एउटा मिडियम भयो क्या, तिमीले कसरी कुनमा जान सक्छौ भनेर।
हजुर हजुर।
मलाई त पहिला त्यो कम्प्युटर पढाइ मान्छेले हस्पिटलमा गएर काम गर्छ भनेर भन्दा के काम गर्छ होला जस्तो लाग्थ्यो क्या, बट यो it's all technology over there.
या या हो।
Even अब हामीले फिल्म मेकिङमा पनि अब हाम्रो माइक छ, हाम्रो क्यामेरा छ, त्यो सबै टेक्नोलोजी हो नि त नि, आइओटी भयो। So it's we're all surrounded by it, so still figuring out I think.
त्यही त्यही के साथी, हामी फिगरिङ आउटकै कुरा गरिरहेको थियौँ होइन। अब एउटा सिनेरियो भन्छु ल तिमीलाई, यो जुन रिसेन्टको 3-4 वर्षको जुन लाइफ छ नि, what if you were in Nepal, bachelor सकेर तिमी नेपालमै के गरेर भए कहाँ हुन्थ्यौ? What were you doing?
I think I would probably be second lead in my department जस्तो लाग्छ मलाई। किनभने मलाई चाहिँ के भन्छ, म यहाँ आउनुभन्दा अगाडि चाहिँ म एउटा IT कम्पनीमा काम गर्थेँ होइन, Ikebana, very good company, Ikebana IT कम्पनीमा काम गर्थेँ मैले चाहिँ। अनि त्यसमा चाहिँ मैले I got an opportunity, त्यहाँ चाहिँ एउटा फ्लटर डिपार्टमेन्ट थियो होइन। सो फ्लटर चाहिँ एज अ फ्रेमवर्क हो मोबाइलमा, त्यसमा चाहिँ तिमीले अब एउटा फ्रेमवर्कमा कोड गरिसकेपछि त्यो कोड चाहिँ तिम्रो के भन्छ आइओएसमा पनि चल्ने भयो, आइओएस अब हाम्रो आइफोनमा पनि चल्ने भयो, अनि एन्ड्रोइड फोनमा स्यामसङमा पनि चल्ने भयो, स्यामसङ अब तिम्रो के भन्छ लगायतका, अनि वेबसाइटमा पनि चल्ने भयो, तिम्रो डेस्कटप एपमा पनि चल्ने भयो।
हजुर हजुर। आइफोन। हजुर। बुझेँ मैले, बुझेँ मैले। हजुर हजुर
सो वान फर अल भनेको जस्तो भयो क्या।
हजुर हजुर।
अनि त्यसपछि अनि त्यसमा चाहिँ मैले काम गर्थेँ, अनि इकेबानाको फ्लटर डिपार्टमेन्टमा काम गर्थेँ मैले।
अँ।
अनि त्यसमा चाहिँ मैले फर्चुनेटली ठ्याक्क मेरो इन्टर्नसिप थियो 3 महिनाको, अनि 3 महिनाको इन्टर्नसिप पछि चाहिँ हायर गर्थेँ क्या। अनि त्यसपछि हायर गऱ्यो, अनि म एसोसिएट भएँ त्यसपछिको 3 महिनाको लागि। अनि 3 महिनाको प्रोबेसन सकिसकेपछि चाहिँ अनि मलाई जुनियर फ्लटर डेभलपर थिएँ क्या म चाहिँ त्यो कम्पनीमा।
हजुर हजुर हजुर
अनि त्यसपछि ठ्याक्क त्यो बेलामा चाहिँ मैले नेपालको एनइए छ नि हाम्रो, नेपाल इलेक्ट्रिसिटी एसोसिएसन हो, त्यसमा चाहिँ तिम्रो एनइए एप छ क्या, हो त्यसमा चाहिँ काम गर्न पाएको थिएँ क्या मैले।
हजुर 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 हजुर। अँ।
सो त्यसको फ्रन्ट एन्ड चाहिँ हामीले गरेको हो होइन।
नाइस। हजुर हजुर हजुर
अनि त्यसपछि ठ्याक्क त्यसपछि चाहिँ पिकल जोन भन्ने हाम्रोमा चाहिँ अब जापानिज अमेरिकन प्रोजेक्टहरू पनि आइरहेको थियो क्या।
हजुर।
सो अमेरिकन प्रोजेक्ट थियो एउटा, के भन्छ पिकल जोन भन्ने। पिकल जोन भनेको चाहिँ पिकल बल भन्ने गेम छ नि, हो त्यो पिकल भन्ने बल भन्ने गेम खेल्नको लागि, गेमको लागि चाहिँ बनाइएको थियो बेसिकली, तिम्रो स्कोरहरू मिल्ने, टाइमर राख्न मिल्ने।
अँ। हजुर हजुर। अँ।
अनि त्यसपछि गुगल म्यापमा चाहिँ कहाँ कहाँ चाहिँ पिकल बल खेल्ने ठाउँ छ त भनेर त्यहाँ चाहिँ तिमीले सर्च गर्न मिल्ने अनि टिम पनि बनाउन मिल्ने।
हजुर हजुर
So if anyone is looking for players, जस्तो अब के भन्छ, तिमी फुटबल खेल्न लागेर मन लाग्छ तिमीलाई, तर you're all alone Sudbury, so त्यो बेलामा चाहिँ तिमीलाई खेल्न मन लागेको बेलामा चाहिँ you could just go to त्यो एप।
हजुर हजुर you're alone.
अनि त्यसपछि अब if any other team is looking for a player or something, or if anyone is looking up to build a team, तिमीले चाहिँ त्योबाट सबै त्यो गर्न मिल्नेवाला चाहिँ थियो। अनि म त्यसमा काम गरिरहेको थिएँ।
हजुर
Then my brother started telling me चाहिँ होइन, अब चाहिँ जानुपर्छ, ल अब सुरसार गर्नुपर्छ यताउति भनेर। आफूलाई यस्तो मजा आइरहेको छ काम गर्नलाई यहाँ भन्ने चाहिँ भइरहेको थियो क्या मलाई।
ओके।
अनि त्यसपछि अनि ठ्याक्क त्यो म अब म प्रोजेक्टमा काम चाहिँ गरिरहेको थिएँ। अनि ठ्याक्क मेरो दसैँको अब सक्यो हाम्रो 10 दिनको, ठ्याक्क त्यो 5 दिनको टिका हुन्छ नि, ठ्याक्क पूर्णेको चाहिँ भोलिपल्टबाट अफिस लागेको थियो क्या हाम्रो।
हजुर हजुर हजुर
अनि त्यसपछि अफिसमा त्यही हो, अब दसैँको बिदापछि स्कुल कलेज लाग्दाखेरि पुरै झुल्दै जान्छ नि दसैँहरूको त, त्यस्तो झुल्दै काम गरिरहेको थिएँ।
हजुर हजुर
अनि त्यसपछि अनि भिजा आयो भनेर आयो क्या मेसेज।
ओए अँ
अनि त्यसपछि भिजा आयो भनेर नि मेरो दिदीले भनेको क्या मलाई, मेरो दिदी र म चाहिँ सँगै आएको हो।
हजुर
सो मेरो आज भिजा आयो भने मेरो दिदीको चाहिँ भोलिपल्ट भिजा आएको जस्तो हो क्या।
हजुर हजुर
अनि त्यसपछि ओ तेरो त भिजा आयो नि भनेर मेसेज गरेँ होइन। अब यसरी काम गरेर मान्छे एक्कासी मेरो भिजा आयो भन्नुभएको थियो क्या। अनि त्यसपछि मैले दाइलाई भनेँ, अनि was like okay excited and all. अनि त्यसपछि अब यो सबै भयो, अब मैले मेरो पिएमलाई गएर भन्नु पऱ्यो, पिएम प्रोजेक्ट म्यानेजरलाई गएर चाहिँ के भन्छ, ल मेरो चाहिँ भिजा लाग्यो, अब एक महिनापछि चाहिँ म जान्छु भनेर भन्नु पऱ्यो।
हजुर हजुर अँ
ठ्याक्क छोड्नुभन्दा चाहिँ एक महिना अगाडि नोटिस दिनु पर्थ्यो क्या त्यहाँ।
हजुर हजुर
अनि त्यसपछि अब मेरो डिसेम्बरमा जाने भनिसकेपछि त अब नोभेम्बर भरिमा चाहिँ मैले काम गर्ने भयो नि त नि। अनि त्यसपछि ठ्याक्क पिएम भन्दा पनि मैले चाहिँ मेरो डिपार्टमेन्ट हेडलाई भनेँ क्या, एकदम इजी टु टक टु हुनुहुन्थ्यो उहाँ चाहिँ, taught a lot of thing to us. अनि त्यसपछि ठ्याक्क त्यो बेलामा अनि गएँ भने, अनि दाइले त सुरुमा फेरि सर चाहिँ नभन्नु पर्ने रहेछ क्या, त्यहाँ सबलाई दाइ भन्नु पऱ्यो, सर भने हे को सर को सर भनेर भन्नुहुन्थ्यो क्या। अनि ठ्याक्क अनि त्यो अनि दाइलाई भने, अनि दाइले oh I'm so happy for you नानु, ल राम्रो भएछ तिम्रो यताउति भनेर भन्नुभयो होइन। अनि मलाई चाहिँ म नभएको, म यता नआएको भएदेखि म त्यही कम्पनीमा काम गरिरहेको हुन्थ्यो होला, प्रब्लली जुनियर पछि मिड हुन्थ्यो होला, मिड पछि अनि सेकेन्डमा आउँथ्यो होला, किनभने अहिले दाइहरू त्यहाँ अझै नै काम गरिरहनु भएको छ। But a great team to work with, एकदम खतरा एक्सपिरियन्स भएको थियो मेरो। अहिले पनि मसँग अलिकति भए पनि इन्डस्ट्रियल एक्सपिरियन्स छ भने it's all thanks to them. किनभने तिमीले ठ्याक्कै इन्डस्ट्रीमा स्टार्ट आउट गर्दाखेरि, त्यो बामे सर्दै गर्दाखेरि if someone is helping you out, teaching you, अनि त्यसपछि कसरी गर्न सकिन्छ भने डिफ्रेन्ट डिफ्रेन्ट अप्रोचेसहरू देखाइरहेको छ भनेदेखि I think they are someone who you can never forget.
हजुर हजुर
अनि त्यही हो, अनि त्यही काम गरेर हुन्थ्यो होला, most probably different opportunities explore गरिरहेको हुन्थ्यो होला। सो या
कुन लाइफ बेटर हुन्थ्यो होला?
कुन लाइफ बेटर हुन्थ्यो होला?
लाइक यो ऱ्यान्डम, त्यो ऱ्यान्डम सिनेरीकै कुरा गरेर हामी होइन, लाइक मलाई नै आजकल कहिलेकाहीँ फिल हुन्छ कि म अहिले नेपालमा भएको भए के गरेर हुन्थ्यो होला, अनि सेटिस्फ्याक्सन लेभल कता धेरै हुन्थ्यो होला, लाइक यो ठाउँ त दामी ठाउँ हो कि यसले हामीलाई च्यालेन्ज गरेर हुन्छ टु बी बेटर सेल्फ होइन, that is a different perspective.
हजुर हजुर।
विदेशको राम्रो पाटो त्यो रहेछ अब, तर त्यही लाइफ नेपालमा चाहिँ के हुन्थ्यो होला जस्तो लाग्छ कि मलाई, त्यही भएर सोधेको कि मैले तिमीलाई त।
Interesting question. मलाई चाहिँ के हुन्थ्यो भने, के भन्छ, यहाँ आउनुभन्दा अगाडि मलाई चाहिँ होइन नेपालमै गर्नु पर्थ्यो, नेपालमै बस्नु, इभन यहाँ आइसकेपछि पनि, because अब नेपालमा त जे भने पनि मैले मेरो करियर एटलिस्ट स्टार्ट गरिसकेको थिएँ भन्ने भयो नि त नि होइन।
हजुर
यहाँ आइसकेपछि you have to start all over again.
यस।
मैले काम गरेको 11 मन्थ्स भएको थियो होला। समटाइम्स I imagine अब दाजुहरूलाई हेऱ्यो भनेदेखि उहाँहरू त कति वर्ष काम गरेर आउनु भएको हो नि त नि, यहाँ झन् स्टार्ट आउट गर्दाखेरि उहाँहरूलाई झन् कति गाह्रो भयो होला भनेर।
हजुर हजुर
हामी त अझै we are young, we are trying to, म त अहिले पनि ल टेकबाट म चाहिँ अब फेसन डिजाइनिङतिर जान्छु भन्यो भनेदेखि पनि it's not like they can, but I'm just telling कि हामीलाई अलिकति धेरै सहजता हुन्छ भन्ने कुरा हो होइन।
ओ यस yes हामीलाई अलिक सजिलो। हजुर
त्यही भएर मलाई चाहिँ सुरुमा यहाँ आउनुभन्दा अगाडि चाहिँ होइन त्यही नै बस्नु पर्थ्यो, त्यही नै मैले भनेँ नि अब त्यहाँ म अब मेरो प्रोजेक्टसँग पनि म चाहिँ फेरि कुनै कुरा त्योसँग धेरै टाइम स्पेन्ड गरिसकेपछि चाहिँ I get to attach कि मलाई त्यो लिभ गर्ने एकदम गाह्रो हुन्छ क्या।
अट्याच टु। हजुर हजुर
त्यो मैले त हुन्छ नि मेरो फ्यामिली नै छोड्या हो कि क्या हो टाइपकै फिल हुन्छ क्या। Plus it's also depends on how the team was and they were amazing people.
yes.
अनि त्यही हो, अब त्यहाँ बसेको भएदेखि चाहिँ मलाई सुरुमा क्यानाडा आउँदाखेरि चाहिँ म त्यहीँ बस्या भएदेखि हेर म त्यो प्रोजेक्टमा काम गरिरहेको हुन्थेँ, त्यसपछि अर्को प्रोजेक्ट पनि आउँथ्यो, अर्को प्रोजेक्ट पनि काम गरेर आउँथेँ भन्ने खालको चाहिँ भइरहेको थियो। तर यहाँ आएपछि डिफ्रेन्ट टाइप अफ स्ट्रगल भयो, काम पाउनै गाह्रो हुन्छ एक त सुरुमा काम पायो, पढ्दै गयो, पढि गइसकेपछि कलेजमा काम पायो, कलेजमा काम पाइसकेपछि I got to found a great अर्को को फाउन्डर। अनि त्यसपछि अहिले अब अहिले काम पनि गरिरहेको छु। अनि त्यसपछि it's also like you get to explore a lot more opportunities क्या। तिमीले त्यो अपर्च्युनिटी नपाए पनि यदि कसैले पाइरहेछ भनेदेखि okay, you can just look up to that person कि ल some days we can be there भन्ने खालको।
यस
सो त्यही हो, होराइजन चाहिँ एकदम धेरै एक्सपान्ड हुन्छ। तिमीले जसरी कुनै कुरालाई हेर्छौ, you get to see that person or that thing from a different perspective.
Yes,
So life कहाँ बेटर हुन्थ्यो भनेर भने चाहिँ अहिले म यहाँ छु होइन। सो I think मेरो यही नै भइरहेछ जस्तो लाग्छ मलाई चाहिँ।
ठिक हो, नाइस, एउटा नयाँ पर्सपेक्टिभ थाहा पाउनु पाएँ। अनि त्यो कुरा चाहिँ यत्तिकै अब मलाई त्यसको अब म अलिकति धेरै सोध्छु कि होइन, अनि त्यो कुराको एन्सर मसँग पनि छ कि छैन चाहिँ, तर अरू मान्छेको पनि पर्सपेक्टिभ बुझ्नको लागि मात्र हो कि।
हजुर।
मेरो पर्सपेक्टिभ त्यसमा कस्तो छ भन्दाखेरि चाहिँ लाइक अब विदेश म चाहिँ अब यत्तिकै न केही तिमीले भन्यो नि भर्खर यङ एजमा आएको हो, लाइक दाइहरू त नेपालमा केही गरेर केही दुःख भोगेर केही भएर आउनु भयो नि त। हामी त ऱ्यान्डम भर्खर 20-21 वर्षको उमेरमा तातो रगत इनर्जीको भरमा आयो नि त। अनि अर्को कुरा पनि तिमीले भनेको थियौ, हामीलाई छोडेर जान अथवा आजको भोलि छोडेर जान हामीलाई पनि सहज त छैन, तर if comparing पढेर अब 8 महिनापछि त पढेर सक्छु मैले, त्यसपछि जान चाहिँ हामीलाई त अलिकति सजिलो छ। I also agree with that होइन। तर के कुराले बाउन्ड गर्दो रहेछ भन्दाखेरि चाहिँ 2 वर्ष बस्यौँ 3 वर्ष बस्यौँ, त्यो फ्यामिली प्रेसर एउटा, अनि आफै म्याच्योर भइँदो रहेछ कि, जब कि हुनै नपर्ने कुरामा म्याच्योर भइँदो रहेछ कि। यो उमेरमा हामी यस्तो म्याच्योर हुनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन कि साथी। What you feel?
मलाई चाहिँ I don't disagree completely, तर के भन्छ मलाई चाहिँ यो सिनेरियोमा चाहिँ I tend to put my parents in it क्या। हाम्रो उमेरमा झन् उहाँहरूले त कति धेरै कुरा गरिसक्नु भएको थियो नि त नि होइन।
त्यो पनि हो एउटा पर्सपेक्टिभ चाहिँ।
सो त्यही हो, त्यही हो, जुन कुराको पनि डिफ्रेन्ट डिफ्रेन्ट पाटो हुन्छ भन्छ नि, everything has its own dimension, it all depends on you're looking on which dimension and from which dimension.
हजुर हजुर,
अब के भन्छ उहाँहरूको पालामा उहाँहरू पनि त कति, अहिले त हामी झन् वेयर स्टिल किड्स जस्तो लाग्छ क्या मलाई त।
या हो हो हो
म अब के भन्छ आयो होला यस्तो गऱ्यो होला होइन, तर मेरो उमेरमा मेरो मम्मीले, मेरो बाबाले, मेरो दाईहरूले नै धेरै कुरा देखिसक्नु भएको थियो नि त। सो it's like हामीलाई कहिलेकाहीँ त्यही हो, कहिलेकाहीँ थोरै कुरा नि कस्तो धेरै भए जस्तो लाग्छ, कहिलेकाहीँ धेरै कुरा नि कस्तो थोरै भए जस्तो लाग्छ, but at the end of the day we are all working on our same pace होइन। हाम्रो आफ्नै स्पिड छ, हाम्रो आफ्नै गति छ, हामीले आफ्नै अचिभमेन्ट्सहरू बनाएको छ, हाम्रो आफ्नै गोल।
हो। साउट आउट टु चिराग दाई है।
के को लागि हो?
त्यो लिरिक्स निस्केको थियो क्या ठ्याक्क, त्यो कुन समाधिको है कुनको लिरिक्स ठ्याक्क थियो कि त्यो
ओ शिट, मलाई चाहिँ थाहा थिएन।
म 2024को होइन, त्यो हावा ताल्न परेको रहेछु, त्यो 0.75 लिसनरमा परेको रहेछु कि म 2024को चिरागको। अनि युट्युबमा यत्तिकै नोटिफिकेसन आएको थियो कि हेरेको, कस्तो सुने होला त मैले चिराग दाईको गीत यार।
मैले त भन्ने हो भने हजुर 5 पचपन्नको कुरा गर्नुभयो नि तिमीले। सो मैले उहाँको गीत सुनेको भनेको चाहिँ त्यो ए बुढीवाला थियो होइन। अनि अब अस्ति न त्यही अब हाम्रो सडबरीमा चाहिँ गोर्खा इभेन्ट्सले गर्नुभएको थियो 5:55को 5:55 लाइभ इन सडबरी। अनि त्यो बेलामा चाहिँ अब होस्ट गर्ने भनिसकेपछि त आर्टिस्टको बारेमा of course you need to know something right.
हजुर हजुर
अनि मैले चाहिँ रिसर्च गर्दै जाँदाखेरि उहाँको, अनि त्यसपछि मलाई स्पिड भन्ने गीत चाहिँ एकदम राम्रो लागेको थियो। And usually when you think about rappers it's mostly like अब तिम्रो अहिले अप्पर लेभलमा हेर्ने भनेदेखि त they are just gonna talk about money, alcohol, drugs भनेर भने जस्तो मात्रै लाग्छ नि त।
हजुर हजुर हजुर
तर I think in depth when you go there is a lot more meaning to it. अनि त्यसपछि एकदम त्यो शब्दहरू जसरी त्यो एकअर्कालाई मिक्सअप गरेर ल योबाट यो गरेर अनि त्यसपछि oh they are thinking this way भनेर भने जस्तो।
हजुर हजुर
अनि त्यसपछि उहाँ चाहिँ एकदम शिवजीको डिभोटी पनि हुनुहुँदो रहेछ होइन। सो उहाँको त्यो शिवजीको वाला गानाहरू अनि त्यसपछि अरू गीतहरू सुन्दै जाँदाखेरि चाहिँ we always tend to make a perception about something without getting to know a lot about it.
yes
So त्यही हो। अनि मलाई चाहिँ अलिकति it was like a mirror to myself कि होइन होइन, you don't judge people like that भनेर।
हजुर हो exactly
अनि त्यसपछि ठ्याक्क स्टेजमा आउने बेलामा पनि डिडन्ट फिल लाइक त्यो हुन्छ नि म चाहिँ आर्टिस्ट हो होइन, त्यो वाला एटिट्युडवाला हुन्छ नि, त्यस्तो चाहिँ केही पनि थिएन।
हो हजुर हजुर हजुर
Although I didn't interact with him that much. म चाहिँ उहाँको भन्दा पनि उहाँको दाईको फ्यान हो क्या फेरि।
हजुर विराज खड्का
उहाँको हजुर हजुर, उहाँको चाहिँ मैले युट्युब च्यानलहरू फलो गर्थेँ। अनि त्यसपछि त्यो मेथ्याङ भन्ने उहाँले, हजुर उहाँले पर्माकल्चरवाला बनाउनु भएको थियो।
मेथाङ हजुर हजुर म हेरेर आउँछु
अनि त्यसपछि त्यसमा गएर उहाँ पनि अब विदेशी जीवन बिताएर अस्ट्रेलियामा त्यस्तो त्यो गरेर उहाँ र उहाँको बेटर हाफ फेरि पछि नेपाल गएर त्यस्तो गरेर जीवनयापन गरिरहनु भएको थियो।
अस्ट्रेलियामा हजुर वाइफ
अन्त I Think they are also working on Paradigm or something like that. अनि सो उहाँ पनि पहिला होस्टै गर्नुहुँदो रहेछ।
हजुर।
So that build one relatability factor as well. अनि मलाई चाहिँ एकदम त्यो कन्फिडेन्टली बोल्न सक्ने, स्पोन्टेनियसली बोल्न सक्ने मान्छे चाहिँ लास्टै खतरा लाग्छ क्या।
मलाई तिमी हो ठ्याक्कै त्यो क्वालिटी देखायो क्या तिमीमा, ममा होइन, ममा त्यो कुरा अर्कै लाइक अब यो कुरा म यही कुरा गर्नु मन थियो, अहिले जोडियो सम्झ ल, अहिले लास्टमा यो कुरा गर्नुपर्छ, पहिला तिम्रो कुरा सक।
त्यही हो, मलाई चाहिँ अनि त्यही भएर चाहिँ लास्टै खतरा लाग्थ्यो क्या उहाँ चाहिँ।
त्यही
अनि त्यसपछि एउटा लाइन भन्नुभएको थियो कि यस्तो गऱ्यो उस्तो गऱ्यो, अन्तखेरि चाहिँ even Baba was also really supportive. त्यो आधी रातमा ल मैले तँलाई गर्ने भने होइन, फार्मिङ गर्ने भने होइन, यस्तो ल्याइदिएछु भनेर खोइ कतिवटा खसी बाख्रा ल्याइदिएको यस्तो यस्तो भनेर पुरै त्यो स्टोरीहरू चाहिँ सुन्दाखेरि चाहिँ चाहियो भने गर्न सकिने रहेछ भन्ने खालको कुरा चाहिँ हो।
हो। हजुर हजुर। हो।
अनि त्यसपछि एकदम इन्सपाइरिङ लागेको थियो मलाई उहाँको दाइ चाहिँ।
विराज दाईको स्टोरी चाहिँ इन्सपाइरिङ नै छ। अब मैले तिमीले पनि फलो गरेर रहेछौ, यो नाइस कन्भर्सेसन निस्किन्छ। त्यही अब अस्ट्रेलियाको एउटा लाइफ त्यागेर 6-7 वर्ष भइसक्यो होला नि त एउटा लेभलमा त, त्यो लेभलको लेभल सबै कुरा त्यागेर ब्याक टु नेपाल गएर back to the same life where we are from, हामी जे बिलोङ गर्छौँ हाम्रो रुट जहाँ हो हाम्रो धरातल त्यही हो।
हजुर हजुर।
एक तरिकाले एक ठाउँमा पुगेको मान्छे फेरि ब्याक टु त्यो ठाउँमा जानलाई त्यो कुन लेभलको रिस्क हो कि त्यो चाहिँ मैले चाहिँ त्यो कुराले माने हो विराज दाईलाई चाहिँ। There are many people who have अब विदेश त्यागेर नेपाल गएर बस्न त बसेको नि त, तर किन आएछु भन्ने खालको भाइबमा बसेर हुन्छ कि तिनीहरू चाहिँ। तर विराज दाई त हेर न छुट्टै डिफ्रेन्ट पोजिटिभनेस छ नि त, त्यो कुरा मन पऱ्यो कि मलाई चाहिँ।
Yeah, completely agree with it. So yeah, त्यही भएर मलाई चाहिँ उहाँ एकदम राम्रो लाग्थ्यो। अनि त्यसपछि उहाँसँग मैले चिराग खड्का दाई उहाँसँग फर्स्ट टाइम ठ्याक्कै स्टेजमा आउनुभयो। अनि त्यसपछि अब त्यस्तो धेरै बोल्ने कुरा त आएन, of course, because they are in their own zone preparing for their performance and everything.
हजुर हजुर।
अनि मैले चाहिँ अरू सबजना फोटो खिचिरहेको थिएँ। अनि त्यसपछि मैले चाहिँ गएँ। अनि त्यसपछि अनि दाइ मलाई तपाईँ एकदम राम्रो लाग्छ होइन, तर मलाई चाहिँ तपाईँभन्दा पनि तपाईँको दाइ एकदम खतरा लाग्छ। So if you get a chance please say hi to Biraj दाई फ्रम my side. उहाँको मेथ्याङको यताउति चाहिँ मलाई धेरै राम्रो लाग्छ। अनि you of course you're an amazing yourself यताउति भनेर भने। अनि त्यसपछि त्यही हो। So the closest I been to Chirag Khadka is that much only.
हजुर
अब मैले त्यस्तो धेरै उहाँको इनडेप्थमा फलो चाहिँ गरेको छैन, बट या बुढी र स्पिड चाहिँ दामी नै लाग्यो हो मलाई।
हजुर। ठिक हो। अब त्यही कुरा मैले चाहिँ अब चिरागलाई मैले चाहिँ चिराग भन्ने बानी छ, त्यो दाई भन्नु आउँदैन क्या ऱ्यापरहरूलाई, किन हो थाहा छैन, फेरि रेस्पेक्ट छ मनबाट छ होइन।
होइन होइन होइन।
अब जस्तै सिसनलाई ऊ भन्दा पनि सिसन बानिया भयो त्यो पछाडि रेस्पेक्ट छ मनबाट, तर किनकिन यही फिल्डमा रिलेटेड भएर होला त्यो पहिल्यैदेखि कुराकानी गर्दै आएको नि त, त्यही भएर त्यो दाई भन्ने वर्ड नै निस्किँदैन कि मुखबाट, जो जसलाई भन्दा पनि। सुरुमा चाहिँ like where are we from Nepal होइन, नेपालमा त अब विड गाँजा त अलिकति उनै छ नि त, अनि त्यो सिनेरियोमा त्यो इन्भाइरोमेन्टमा गाँजाकै रिलेटेड गीत गाएर he made a name. त्यो चिरागको मनपर्ने कुरा चाहिँ त्यो हो फेरि मलाई।
मलाई चाहिँ अलिकति अफ चाहिँ के लागेको थियो भने, ए the another reason I judge him a little was What's Next भन्ने एउटा युट्युब च्यानल छ क्या, त्यसमा चाहिँ अनिल केशरी शाहले चाहिँ it's a round table with podcast with people from the same industries तर different डिफ्रेन्ट पर्सन के।
यस म हेर्छु round table, yes Anil Keshari, different different person. हजुर
अनि ऱ्यापरको लागि चाहिँ साकार, अनि त्यसपछि अनि I don't know त्यो अर्को केटाको नाम चाहिँ,
साकार के अरे मलाई थाहा छ, अनि के अरे ऊ के स्ट्यान्ड, अनि त्यसपछि सुशान्त अनि चिराग आएको थियो।
हजुर। सो त्यो बेलामा चाहिँ गाजा लिगलाइज गर्नुपर्छ, गाजा लिगलाइज गर्नुपर्छ योवाला कुरा मात्रै थियो नि त।
हजुर हजुर।
अनि मलाई चाहिँ त्यो पोइन्टमा चाहिँ त्यो होल पोस्टकास्ट सुने, अनि मलाई चाहिँ के भएको थियो भने यो बाहेक त अरू कन्भर्सेसनै छैन क्या हो साथीहरू भन्ने खालको चाहिँ भएको थियो क्या मलाई। सो त्यही हो। तर मेरो के भन्ने अब reason from my side would be मैले अब त्यस्तो इनडेप्थ त चिनेको थिएन नि त नि।
हजुर हजुर हजुर।
So the only way you would know about a person is through the media presence.
Yes.
अनि त्यसपछि त्यही भएर मलाई चाहिँ अलिकति अलिकति अप्ठ्यारो टाइपको लागेको थियो कि, किनभने I'm not so much into योवाला कुरा, त्यही भएर।
हजुर हजुर।
अनि त्यही हो। अर्को कुरा चाहिँ त्यही विराज दाई फर्किनु भएको यताउतिवाला कुरा, I think a little bit of it also has to do with, अब मैले भन्दाखेरि I don't know how it is going to sound, तर अलिकति प्रिभिलेज चाहिँ हुनुपर्छ जस्तो लाग्छ, किनभने his family was settled enough for him to come back with his partner जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर हजुर। त्यो रिस्क लिनलाई, यस नाइस पोइन्ट है। हो
किनभने we coming from middle class, हामीलाई चाहिँ मिडल पनि होइन लोवर मिडल क्लासबाट आउँदाखेरि चाहिँ we don't have that privilege कि अब आएँ जम यार, you can't You can't just say that and go back to Nepal and sit because you know that you have a lot of chip on your shoulder.
यस। yes.
अनि त्यो कुराले गर्दाखेरि चाहिँ of course you would not want to leave your place, एकदम कम्फर्ट जोन, बिहान बेलुकै पुरै मम्मीले बनाएको खानेकुरा खान पाउने, जहाँ जान्छु भन्दाखेरि दाइले पुऱ्याइदिने, अनि त्यसपछि केही कुरा चाहियो भनेदेखि ड्याडी हुने, आफूलाई चलाउनु मन लाग्यो भने like your family is always going to be there, right?
हजुर हजुर। yes.
So you never want to live such comfortable life यहाँ आएर स्ट्रगल गरेर हुन्छ नि त्यो टिम हर्टन्सको, बाई the way म टिम हर्टन चाहिँ काम गरेँ है, सो उहाँले चाहिँ they were like my bread and butter for more than a year.
हो। हजुर
So त्यही हो। तर it always comes down to तिमीलाई कहाँबाट चाहिँ अलिकति खुकुलो भएको छ भन्ने कुरा पनि हो।
हजुर हजुर।
तर त्यही हो, अब बिहान बेलुका खाने टेन्सन छैन यताउति, अब त्यस्तोबाट पनि होइन, but at the same time when you know that your family is gonna do great even with you being in Nepal, त्यो भयो भनेदेखि चाहिँ हुन्छ कि त एकदम धेरै देशप्रेमी हुनु पऱ्यो कि होइन म नेपालमै गएर पनि के गर्न सक्छु, I won't let my family suffer, but at the same time I'm gonna do something in my own country भन्ने खालको पनि केही चाहिँ हुनुपर्छ जस्तो। एकदम अठोट सोच नभएसम्म चाहिँ it's very hard for you to go back and then survive at the same time, because at the end of the day family नै हो नि त जे भने नि।
हो अँ।
So yeah, that's the take.
मैले अघि जुन भने नि हामीलाई सहजता त छ फर्किनलाई, तर तिमीले भनेको कुराले हामी अड्किने हो कि
अँ त्यही फ्यामिली यताउति भन्यो।
यति। अब यो अहिलेको स्ट्रगल कसरी जोड्छु भन्दाखेरि एकैछिन यसरी कसरी बुझ्छु हेर है। दाई दिदीहरू जो 28, 29, 30को उमेरमा विदेश हुनुहुन्छ नि, हाम्रो एक्जिट प्लान हो त्यो, लाइक त्यो उमेरमा हामी फर्किने भन्ने एक्जिट प्लान हो
I don't think so, किनभने एकचोटि यहाँ आएर कम्फर्टेबल भइसकेपछि चाहिँ
किन? होइन होइन, त्यस्तो त्यस्तो डिपली नजाउँ एकैछिनलाई, त्यस्तो deeply सर्फेसली मात्र हेर्न खोजेको कि।
ए okay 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 okay
हामी 21 वर्षको र 22 वर्षको विदेश आउनु र 30, 31, 20, 27 वर्षको हामी र दाई एकजना होइन, त्यो आउनुको सिनेरी बुझाउनु खोजेको कि हाम्रो एक्जिट प्लान चाहिँ त्यो उमेरमा हामी यहाँबाट निस्किने भन्ने हुनुपर्दो रहेछ कि।
okay.
अनि प्रायःहरूको मैले मेरो एक्सपिरियन्स मेरो इन्भाइरोमेन्ट अनुसार बुझेको एक्जिट प्लान कसैको पनि छैन कि हो, कार्ड बनाउने हो, पिआर बनाउने हो, सबैको छ होइन, यसरी बनाउने पनि छ, सबैको छ। त्यसपछि के त
Exactly.
Citizenship पनि हो त्यो। अब कार्डकै पछि मात्र भागेर नि त हुँदैन होला नि त, यहाँ त्यो भनेर त यहाँ आएको त होइन होला हामी। बुझ्यौ मैले भन्नु खोजेको कुरा?
Everyone came for a better life भन्ने कुरा चाहिँ हो।
बेटर लाइफ, तर त्यो बेटर लाइफ पनि अब त्यही कि बच्चा बेलामा पढ्थ्यौँ नि हामीले क्वालिटी अफ लाइफ, त्यो सेटिस्फ्याक्सन लेभल भन्ने कुरा कि हामीले आफूले आफूलाई कुन लेभलमा कम्प्रोमाइज गर्न सकिन्छ भन्ने कुरा पनि फरक पर्दो रहेछ कि। अब यहाँ अब चारचोटि सऱ्यौँ क्या हामी घर, अब एक तरिकाले कम्प्रोमाइज गरेर बस्यो भए त सुरुकै घरमा बसेर हुन्थ्यौँ जस्तो लाग्छ क्या मलाई। चारजना रुममेटसँग कम्प्रोमाइज गरेर बस्यो, 2 वर्ष त बस्नु, 2 वर्ष नि बस्न सकिनँ क्या म एक तरिकाले।
हजुर।
त्यो कुराहरू चाहिँ सिक्नु पर्दो रहेछ कि। अनि ब्याक टु the topic, त्यो एक्जिट प्लान, त्यो कुराले चाहिँ मलाई चाहिँ राम्रो चाहिँ किन लाग्छ भन्दाखेरि चाहिँ अब दाईहरू त्यही उमेरमा आएर हामी जस्तो स्ट्रगल गरेर दाईहरूले पनि बनाउने कार्ड नै हो, हामीले पनि बनाउने कार्ड नै हो होइन। हामीलाई निस्किन पनि त्यति बेला पनि हामीलाई सजिलो हुन्छ कि, सजिलो सजिलो भन्दा पनि सहज त शब्द मन पऱ्यो, सहज त्यति बेला हुँदो रहेछ कि हामीलाई सहुलियत त्यही।
सहुलियत हुन्छ।
अनि विदेशी लाइफ चाहिँ अनि अर्को ऊ चाहिँ अब अर्को क्वेसन चाहिँ भर्खर आएको मान्छे नि भड्किरहेकै देखाएको छु, 2 वर्ष भएको मान्छे नि भड्केकै देखाएको छु, 7-8 वर्ष भएको मान्छे नि भड्केकै देखाएको छु कि। त्यो के रहेछ भन्ने त्यो ठ्याक्कै त्यही भएर भनेको कि मैले चाहिँ के रहेछ के रहेछ विदेशी लाइफ चाहिँ
Purpose.
खै।
One has to have one, तर के भन्छ त्यही हो, अब कसैको हुन्छ कसैको हुँदैन। I don't have a good answer for this जस्तो लाग्यो है मलाई चाहिँ, किनभने confusion is always going to be there.
हजुर
एकदम मलाई यही गर्छु, मलाई यस्तै चाहना छ, I'm going to work for this भन्नेवाला मेन्टालिटी भएको मान्छेहरू चाहिँ भयो भनेदेखि they are gonna do something. अब त्यो म भर्खर आएको छु and I know what I'm gonna do, म 2 वर्ष भयो ल अब थाहा भयो म what I'm gonna do, ल मलाई 7 वर्ष भयो अब चाहिँ मलाई थाहा भयो what I'm gonna do.
हजुर त्यही
So it's like if you know you're gonna do it anyways, तर you can also be lost at the same time.
त्यो त हो।
So it always I think boils down to the same topic कि तिम्रो के भन्छ पर्पस चाहिँ के छ त भन्ने कुरा चाहिँ हो। अब म आउँछु म मोबाइलमै गर्छु यताउति भनेर भने होइन, तर अब अहिले म मोबाइलमै काम गरिरहेको छु त that's also a question के म अरू कुनै के थाहा मैले त्योभन्दा बेटर पनि पाउन सके हुन्छ, that's also a question.
हजुर हजुर।
So it's like It's a constant struggle हो जस्तो लाग्छ क्या मलाई चाहिँ, यहाँ भए पनि नेपालमै भए पनि, कि until and unless you have a purpose on, okay, म यो गर्छु, त्यो गर्छु। Not working out is obviously a different thing, कि तिमी केही गर्न खोजिरहेको छौ तर भएकै छैन, that's a different thing.
त भएकै छैन।
तर के भन्छ, तिमी केही गर्छौ भने तिमीसँग सोच चाहिँ हुनुपर्छ जस्तो चाहिँ लाग्छ है मलाई। ल कार्ड पाउँछु पाउँछु भनेर कार्ड नपाएर गर्न नपाउनु is a different thing, अनि त्यसपछि अनि पाएँ नपाए नि गरिदिन्छु भनेर भन्नु is a different thing, right? So कतिजनाले चाहिँ ल यो भइसकेपछि, किनभने पिआर पाइसकेपछि of course education cost is very low होइन यहाँ, अनि त्यसपछि अफोर्डेबिलिटी बढ्छ नि त नि त्यो भइसकेपछि।
low.
सो कसैले होइन, most of the people that I met so far are like, मलाई चाहिँ यस्तो बन्न मन छ तर this is my struggling phase, I'm gonna earning for myself and for my family.
most हजुर हजुर।
कतिजना त वैदेशिक यात्रामा आउनु भएको नै घरबाट ऋण काटेर आउनुहुन्छ नि त नि होइन। सो उहाँहरूले चाहिँ आउनु भइसकेपछि म आफ्नो सुरुमा आफ्नो family responsibilities I'm gonna fulfill that, अनि त्यसपछि आफू पनि अलिकति म इकोनोमिकली स्टेबल भइसकेपछि प्लस कार्ड भइसकेपछि तिमीलाई चाहिँ धेरै कुरामा सहजता हुँदै जान्छ नि त नि।
हजुर
अनि त्यो भइसकेपछि चाहिँ I'm gonna study this, I'm gonna study that. अब मैले चिन्नु भएकोले पनि कसलाई म पाइलट बन्छु भनेर भन्ने छ, तर अब तिमी नेपालबाटै म पाइलट बनेर यहाँ आउँछु भनेर त्यो वाला एजुकेसन त अफोर्ड गर्न सक्दैनौ नि त नि अफकोर्स होइन।
हजुर हजुर।
अनि त्यसपछि so it's like having a purpose जस्तो लाग्छ क्या मलाई चाहिँ। यो भइसकेपछि चाहिँ ल म यो गर्छु है भनेर चाहिँ भन्नु पऱ्यो। अब म जान्छु म जान्ने हो वालाबाट आयो भनेदेखि चाहिँ I can't say anything, but त्यो म जान्ने हो भन्नेबाट त्यो मेन्टालिटीबाट आयो, यहाँ आइसकेपछि तिमीले कुराहरू देख्यौ, किनभने you're learning every day, you're exploring new things every day, you're gaining knowledge every day, you're getting to see everything with a new perspective every day होइन।
हो। हो।
एभ्री डे नहोला but most of the time भन्छु है म चाहिँ। अनि त्यो भइसकेपछि चाहिँ तिमीले दिशा त्यो बेलामा पनि त पाउन सक्छौ नि त भन्ने कुरा चाहिँ हो होइन।
हजुर हजुर
सो त्यही स्ट्रगलिङको के गर्छु भन्नेको यताउतिवालाको चाहिँ अलिकति ल मलाई म भोलि पर्सि भएर म डक्टर बन्छु इन्जिनियर बन्छुवाला मेरो मेन्टालिटी छैन होला अरे होइन।
हजुर हजुर।
But if I know that मलाई चाहिँ के कुरामा चाहिँ एक्सेल गर्नु छ, अनि त्यसपछि and for that I'm gonna constantly work. अब केमा काम गर्नु छ भन्ने चाहिँ थाहा छैन, तर अब तिमी गर्दै जे काम गर्दैछौ तिमी if you keep on doing that, मलाई चाहिँ you gonna reach there at one point जस्तो चाहिँ लाग्छ है।
थाहा छैन। हो, त्यो चाहिँ हो।
So I think that's my take on this.
अनि धेरै सिरियस कुरा भयो। अब म एउटा ठ्याक्कै सुन्नु मन लाग्यो कि म केटा, तिमी being a male, being a female, being from Nepal होइन, being from the same culture, यहाँ आउने बित्तिकै त्यो अब सुरुमा के रुममेटहरूसँग त्यो कम्प्रोमाइजको कुरा गर्दाखेरि लाइक नेपालमा म पनि पुलपुलेरै हुर्क्या हो, तिमी पनि पुलपुलेरै हुर्क्या, बुझेँ मैले यत्रो बेरसम्म कुरा गर्दाखेरि होइन, लाइक त्यो त्यही त अनि त्यही अनि त्यो कस्तो थियो त फर्स्ट यहाँको नयाँ ल्यान्डको दिनहरू के लाइक?
Coming from हजुर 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 कान्छी छोरी झन् म त। कसरी स्टार्ट गरौँ म? सो म आउँदाखेरि चाहिँ म र मेरो दिदी आएको हो होइन। मेरो दिदी चाहिँ मेरो मामाको छोरी, मेरो मामाको छोरी र म चाहिँ बच्चैदेखि सँगै हुर्केको होइन।
हजुर
अब के भन्छ, छुट्टी भयो कि दिदी लिन आउने, मामा घर गइहाल्ने, अब फाइनल एक्जाम सक्यो ल गइहाल्ने भनेर भने जस्तो।
हजुर हजुर
So we pretty much grew up together. मभन्दा 2-3 वर्षले मात्रै जेठी हो उहाँ चाहिँ, but it's like we share the friend, like a friend bond.
हजुर हजुर।
अनि त्यसपछि she is also my only guardian in this place. अनि त्यसपछि सँगै ट्राई गऱ्यो, सँगै भिजा पनि लाग्यो, सँगै आयो। अनि त्यसपछि चाहिँ हामीसँग एकजना चाहिँ कन्सल्टेन्सीबाटै चिनेको, you know how it works, right?
ए
अब त्यो के भन्छ, कन्सल्टेन्सीबाटै ल यो यो मान्छेहरू चाहिँ यो ठाउँमा जाँदैछ, यो कलेजमा जाँदैछ भनेदेखि उनीहरूले चाहिँ चिनाइदिन्छ नि त नि।
त्यही।
सो त्यहीबाट चिनेर चाहिँ हामी चारजना चिनेको थियो होइन।
हजुर हजुर।
अनि त्यसपछि एकजना चाहिँ अलरेडी आइसक्नु भएको थियो, सो हामी तिनजना थियौँ होइन। अनि त्यसपछि चाहिँ तिनजना थियौँ। अनि त्यसपछि आयौँ, हाम्रो कति 21 आवर्सको ट्रान्जिट थियो। अनि त्यसपछि 21 आवर्सको ट्रान्जिट थियो, त्यो पनि सकायौँ। अनि त्यसपछि टोरन्टो आइपुग्यौँ होइन।
हजुर।
अनि युजली यहाँ चाहिँ अब तिम्रो टोरन्टो आइसकेपछि टोरन्टोबाट सडबरीसम्म आउने फ्लाइट पनि हुन्छ नि त नि होइन, कि त कसैको बस फिक्स भइसकेको हुन्छ। हामी चाहिँ क्याबमा आउने भनेको।
हामी पनि त्यही हो।
अनि तर क्याबको टाइम चाहिँ के भएछ भने अब मेरो दिदीले चाहिँ उहाँको साथीसँग कुरा गर्नुभएको रहेछ।
हजुर हजुर
अनि त्यसपछि 21 डिसेम्बर भनेको अब यहाँ चाहिँ 22 डिसेम्बर भनेर भन्यो होइन, तर त्यो टाइम स्केड्युलले गर्दाखेरि चाहिँ एक दिन अगाडि पछाडि टाइपको भएछ क्या।
हजुर। ए ओके हजुर
अनि अब क्याब त अब बेलुका आउने, अनि त्यसपछि अनि अब मेरो दिदीले चाहिँ अब त्यहाँको बेलुका भन्ठानेर बेलुका भनेर भनेछ, तर अब त्यहाँको बेलुका त यहाँ त बिहान हुने भयो नि त नि।
हजुर। यहाँ त बिहान अँ।
अनि त्यो एयरपोर्टको यस्तोवाला सिट हुन्छ नि, यस्तो स्क्विग्लीवाला, त्यस्तो स्क्विग्लीवाला सिटमा तिनजना यस्तो कुचेर सुतेको छ क्या त्यहाँ।
हजुर हजुर। स्कुलले।
So it was a different, त्यो डिफ्रेन्ट टाइप अफ स्ट्रगल, तर स्ट्रगल भन्दिनँ म, त्यो डिफ्रेन्ट टाइप अफ एक्सपिरियन्स भनौँ न।
एक्सपिरियन्स, हजुर हजुर।
तर एयरपोर्टमा मान्छेहरू पुरै त्यो कसैको लभड वान्सले कुरिरहेको हुन्छ नि, कोही फुल लिएर कुरिरहेछ, कोही आफ्नो बच्चालाई कुरिरहेछ, कोही आफ्नो अदर हाफलाई कुरिरहेछ, कोही आफ्नो सिब्लिङलाई कुरिरहेछ।
हजुर हजुर।
अनि three of us are just standing over there यसरी, त्यो सुटकेसभरि बोकेको छ।
है, अन्जान सपना बोकेर है।
एकजनाको तिनवटा सुटकेस छ, अल टुगेदर नौवटा सुटकेस छ त्यहाँ टुवा परेर हेरेको छ।
नौवटा सुटकेस त्यही।
अनि पछि अब त्यो सिम लिनुपर्छ, के गर्नुपर्छ, नो आइडिया होइन। अब हामी त झन् स्टारबक्समा गयो, अनि त्यसपछि यत्रो राम्रो त्यो अब साइज हुँदो रहेछ नि त, अनि खोइ टल ग्रान्डे के के भन्ने, अहिलेसम्म पनि त्यति धेरै जाँदैन।
हजुर हजुर।
So not I don't have a good idea on the sizes and all. अनि त्यसपछि त्यो बेलामा झन् फर्स्ट टाइम अनि के चाहिन्छ भनेर भने, त्यसपछि अनि मिल्क कफी।
इनोसेन्स।
अनि अब त्यहाँ पुरै सर नाम भनेको छ होइन, के भने के भने जस अब मिल्क कफी, तर यत्रो ठुलो साइजमा थियो क्या, तिनजनाले यत्रो ठुलो साइजको मिल्क कफी ल्याएछ।
अँ। हजुर हजुर।
अनि टोस्ट थियो होइन, हामीसँग चाहिँ रस्क ब्रान्डको त्यो टोस्ट थियो।
हजुर हजुर। अँ।
अनि त्यसपछि त्यही चोप्दै खायो, अरूलाई हेऱ्यो, टुवा परेर बस्यो। अनि पछि तर हामीलाई चाहिँ फर्चुनेटली के भयो भनेदेखि दिदीको साथीले चाहिँ, दिदीको साथी पनि साथीकै घरमा बस्न आउनु भएको रहेछ क्या त्यहाँ। अनि त्यसपछि त्यहाँ गयो हामी। अनि त्यसपछि अझ हामी त के सोचिरहेको थियो भने, कस्तो त्यो अहिले सोच्यो भने कस्तो हाँस उठ्छ कि के छ, like what were you thinking भनेर जस्तो। हामी चाहिँ ब्यागहरू सबै उहाँको साथीको घरमा राख्ने, अनि हामी चाहिँ घुम्न जाने रे क्या। अनि ल just imagine how are you going to travel with no money होइन, मनी त छ तर अब ब्याङ्कमा आएर खै के के गर्नुपर्छ भन्नेवाला थियो नि त।
ए अँ। हजुर हजुर। अँ।
अनि त्यसपछि अनि तिमीहरू के बेजती पाराले आएको यस्तो भनेर भन्नुभयो होइन त दिदीको साथीले। अनि त्यसपछि तिमी चुप लागेर बसिरहेको छ क्या हामी चाहिँ सुनेर।
अँ।
अनि त्यसपछि ठ्याक्क दिदीको साथीले चाहिँ अनि होइन यहीँ बस नि त भनेर भन्नुभयो होइन। अनि त्यसपछि त्यही भएर फर्स्ट मिल खानिदिएको मान्छे चाहिँ एकदम याद आउने रहेछ क्या।
अँ।
अनि टिल this day अनि उहाँको साथीको साथीहरूले चाहिँ हुन्छ नि यस्तै सोफा थियो, अनि त्यसपछि अनि यहीँ सुत भनेर भन्नुभयो। अब तिनजना यसरी सुतिरहेछ।
उम्,
अनि त्यसपछि मासु भात बनाएर खानिदिनु भयो। सो अब घर छोडेको 2 दिन भइसक्यो, खाएको छैन, त्यही त्यो बर्गर खाएर बसिरहेछ।
हजुर हजुर। उम्,
अनि the first मासु भातको गाँस you get, oh my god, त्यहाँमाथि यस्तो चिसो ठाउँमा।
हो।
अनि त्यसपछि या it was amazing त्यो मासु भात खान पाउँदाखेरि। अनि त्यसपछि त्यो ट्रिट पनि त्यो हुन्छ नि, ल यसलाई खाँदैन त वाला पनि थिएन क्या, त्यो वार्म नै हुनुहुन्थ्यो क्या उहाँहरू।
यस यस।
अनि मलाई चाहिँ यत्तिकै पनि एम्प्याथेटिक चाहिँ हुन्छ जस्तो लाग्छ क्या यहाँ आइसकेपछि।
हजुर हजुर।
You can't be hard on someone क्या। अब त्यो कोही नयाँ इमिग्रेन्ट आएको छ भनेदेखि हाम्रो मनले मान्दैन कि त्यसलाई नराम्रो गरिदिउँ भनेर, सकेसम्म सपोर्टै गरौँ भनेर भने जस्तो हुन्छ नि त नि।
मान्दैन हो।
अनि त्यसपछि ठ्याक्क अब हामी बेलुका क्याब आयो, अनि त्यसपछि अनि अब हामी चढ्यौँ।
उम्,
अनि त्यसपछि यहाँ आयो सडबरीमा होइन, सडबरी त टोरन्टो भन्दा ओ my God, अनि डिसेम्बरमा आएको on top of that, oh my peak winter, यहाँसम्म त्यो गाडीको टायर पुरै स्नोमा दबिसक्यो ए।
हजुर। pick विन्टरमा आएर त्यही।
अनि म त यही हो घर भनेर भनेर चाहिँ अनि ठ्याक्क अनि ल बहिनी झर भनेर दाइले यस्तो ढोका खोलिदिनु भयो होइन, लेयरमाथि लेयर लगाएको छ कपडा कारभित्र बस्दाखेरि पनि।
उम्,
अनि त्यो ढोका खोल्दाखेरि त यस्तो चिसो छिराएर म त कसरी बाँच्ने यो ठाउँमा खालको भएको थियो क्या मलाई त।
चिसो। चिसो थियो, चिसो थियो।
एकदम चिसो भएको थियो। अनि फेरि घर छिर्यो। अनि घरमा पनि अब हामी चारजना भनेको थियो, एकजना अगाडि आउनुभयो भनेको थियो नि, दिदीले हामीलाई गुन्द्रुक र भात बनाएर राखिदिनु भएको रहेछ क्या।
उम्,
अनि त्यसपछि अनि आयो, यहाँ पनि खायो। अनि त्यसपछि कति हामी 8जना जति बस्यौँ क्या सुरुमा चाहिँ। सो तर बसे पनि के भन्छ त्यो त्यस्तो गाह्रो चाहिँ भएन सुरुको बेलामा त।
ओके हजुर।
हामी त अझ चारजना एउटै रुममा सुत्दिन्थ्यो सुरु सुरुमा त, जस्ट सो that हुन्छ नि मिलोस् भनेर क्या, सब के भन्छ अगाडि अन्डरस्ट्यान्डिङ होस्, बोन्ड बढोस् यताउति भनेर।
उम्, मिलोस् भनेर, हजुर हजुर। हजुर
सो या त्यस्तो त्यो हार्ड त अफकोर्स कम्प्रोमाइजिङ त्यतिजना भइसकेपछि एउटा न एउटा पोइन्टमा गएर कम्प्रोमाइजिङ त भइ नै हाल्छ होइन। अब झन् अब घरमा आफूले जे भन्यो त्यही भइरहेको, जे खान्छु त्यही पाएको, त्यो गरेको, त्यो struggle is always going to be there.
हजुर, हो, एक्ज्याक्टली त्यही पोइन्ट के।
तर आइसकेपछि चाहिँ it humbles you a lot जस्तो लाग्छ क्या मलाई।
उम्,
विदेशमा आइसकेपछि चाहिँ धेरै कुरामा चाहिँ आफू बुझ्ने पनि हुन्छ। अनि त्यसपछि त्यही हो, सम्झिँदै जान्छ जे कुराहरू, सबै कुराहरू, स्पेसली बिरामी भएको बेलामा एकदम याद आउँछ घरको चाहिँ।
हो।
सो त्यही हो, अब जस्तो जे भए पनि ठुलो अलिकति भए पनि ठुलो भयो, not so much but अलिकति भए पनि ठुलो भइयो भनेर भनौँ न यो ठाउँले गर्दाखेरि चाहिँ।
म्याच्योर भन्न खोज्यो है ठुलो भनेको फेरि।
ठुलो त म यसै पनि छु भन्ने क्या
त्यही ठुलो त हामी यसै पनि छौँ। त्यही। अब त्यसलाई एकचोटि अब हामी कामतिर जाऊँ है त।
ओके,
सुरुमै गरे टिम हर्टन्समा काम, पहिलो काम?
म त आइसकेपछि पनि it was a lot more harder for us to find the job जस्तो लाग्छ। किन हो फेरि हामी मात्र त्यस्तो भयो कि अरूलाई पनि त्यस्तो भएको चाहिँ नो आइडिया होइन। आएको कति 3 महिनापछि पाएको हो कि काम। अब त्यो सब ठाउँ बुझायो होइन, रेज्युमे बुझायो, रेस्पोन्डै गर्दैन। त्यो इन्डिड त झन् मलाई स्क्याम जस्तो लाग्थ्यो क्या, इन्डिडबाट पनि जब पाउँछ र कसरी भनेर।
हजुर। स्क्याम अँ।
पछि मैले एकजना भाइ भेटेको थिएँ, उसले चाहिँ त्यहीबाटै पारेछ क्या, उसले फेरि जुन जब नि इन्डिडबाटै पाउने रहेछ क्या फेरि।
हो अँ।
अनि म चाहिँ के हाल्नु पर्ने रहेछ त्यस्तो, मैले के हालिनँ र मेरो रेज्युमेमा कि मैले पाइनँ भने जस्तो लाग्थ्यो क्या मलाई चाहिँ, सरी। अनि त्यही हो। अनि त्यसपछि 3 महिनापछि ठ्याक्क ब्यारेडाउनको टिम हर्टन्समा चाहिँ म रेज्युमे बुझाउन गएँ होइन। धुस्रे फुस्रे हालतमा यति यति लामो ज्याकेट छ, टोपी लगाएको छ, ब्याग बोकेको छ, ओ my God, अहिले इमेजिन गर्दा नि आफ्नै माया लागेर आउँछ मलाई त।
हजुर। अँ हो।
अनि गयो, अनि त्यसपछि "Hi, am here to submit my resume. I just want to know if you guys are hiring. I would like to speak to the manager" भनेर भनेँ मैले। अनि त्यसपछि अनि उसले म्यानेजरलाई बोलाइदियो। अनि म्यानेजरसँग बोलेँ। अनि त्यसपछि उसले चाहिँ के भन्यो भने, त हिजो आएको भएदेखि म तँलाई यहाँ हायर गर्थेँ, तर मैले हिजै इन्टरभ्यू लिइसकेँ, मलाई त मन चाहिँ पऱ्यो, तर यहाँ चाहिँ होइन खाली चाहिँ छ, काम गर्ने भए खाली चाहिँ छ, तर यहाँ होइन कनिस्टन जानुपर्छ भनेर भन्यो क्या।
ए हजुर।
अनि कनिस्टन it's like
अलिकति त उहाँ हो नि।
काठमाडौँबाट भक्तपुरको गएको जस्तो भयो।
अँ त्यही।
अनि त्यसपछि अब तर त्यो पोइन्ट अफ टाइममा त यस्तो भइसकेको थियो कि मलाई त होइन, मलाई त त्यो हुन्छ नि 2 घन्टै ट्राभल गर्न पऱ्यो भने करेगा अपन टाइपको भइसकेको थियो क्या मलाई त।
हजुर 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 हजुर।
अनि "Yeah, I'm good with it" भनेर भने क्या। अनि उसले चाहिँ ल गर्छस् त, गर्छस् त भनेर पुरै लोकेसन पनि देखायो। अनि मैले चाहिँ अँ हेर त बस पनि जाँदो रहेछ भनेर भने क्या।
अँ।
त्यही बेलामा अब त्यो म्यापमा सर्च गरेपछि कुन कुन नम्बरको बस जान्छ भनेर त अफकोर्स देखाइहाल्छ। अनि त्यसपछि ल त्यसो भए चाहिँ तिम्रो रेज्युमे बोक अनि भोलि जाऊ त्यहाँ, अनि त्यसपछि म भनिदिन्छु, अनि त्यसपछि अनि हुन्छ भनेर भन्यो होइन। म घर आएँ। अनि त्यसपछि अनि ड्युटी टाइम चाहिँ कति 7देखि 4 बजेसम्म भनेर भन्नुभएको थियो।
बिहानको 7देखि 4।
अनि त्यसपछि अनि मलाई चाहिँ मेरो मोस्ट अफ the class चाहिँ 4:30बाट सुरु हुन्थ्यो क्या।
हजुर।
अनि त्यसपछि अब म त्यहाँ काम गरेर 4 बजीसम्म भन्नेदेखि त मलाई त अब घर आउने 1.5 घन्टा लाग्ने भयो। अनि त्यसपछि मेरो क्लास त छुट्छ, अनि क्लास छुटाउने कुरा आएन। अनि त्यसपछि मैले चाहिँ के भनेँ भने यस्तो रहेछ, अब घर त्यहाँ पुग्नुजेलसम्म त ठिकै भयो, तर त्यहाँबाट फर्किने बेलामा चाहिँ मलाई अझै 12 मिनट हिँड्नुपर्छ भनेर देखाएको थियो क्या। 12 मिनट हिँडेर एउटा गाडी चढेर झरेर फेरि अर्को गाडी चढेर झरेर फेरि अर्को गाडी चढेर चाहिँ घर पुग्नेवाला थियो क्या।
हजुर। अँ।
तिनवटा गाडी फेरेर 12 मिनट हिँडेर घर पुग्ने भनेपछि त्यो त अति हुन्छ नि त।
अति नै हो।
अनि म त गर्दिनँ होला भनेर भनेँ होइन। अनि त्यसपछि प्लस यति धेरै टाइम पनि लाग्दो रहेछ यताउति भनेँ। अनि त्यसपछि अनि त्यहाँको म्यानेजरले चाहिँ के भन्यो भने, अब मेन जेनरल म्यानेजरले नै पठायो नि त मलाई त त्यहाँ। अनि होइन केही छैन, तिमी 2 बजेसम्म काम गर्ने भए पनि हुन्छ भनेर भने क्या। सो 7 to 2 थियो मेरो ड्युटी चाहिँ।
ओके।
अनि बस लिन भने 12 मिनट हिँडेर जानुपर्छ भनेर देखाएको थियो म्यापले चाहिँ, तर जुन ठाउँमा म ओर्लेँ त्यही ठाउँबाटै लिने रहेछ क्या बस।
हजुर।
सो त्यस्तो हिँड्नु पनि परेन। तर ट्राभल गर्न चाहिँ बाजेको नै बिहे देखेँ मैले। बिहान कहाँ 5:30 बजे उठेर, 5:30 होइन 5 बजे उठेर 7 बजीदेखि ड्युटी हुन्थ्यो। अनि त्यसपछि अनि 6:15मा गाडी चढ्यो, त्यसपछि त गाडी चढ्यो ओर्ल्यो, फेरि गाडी चढ्यो ओर्ल्यो, फेरि गाडी चढ्यो, अनि त्यसपछि काममा गयो।
अँ।
गर्दाखेरि त 8 महिना जति मैले त्यस्तो गरेँ होला। ओ my God, अहिले त म सम्झिँदाखेरि पनि मैले कसरी गरेँ होला भने जस्तो लाग्छ क्या। तर त्यही हो, सुरुमा एडजस्टमेन्ट्स, त्यो हतार, अनि त्यसपछि plus money most importantly त्यो भइसकेपछि चाहिँ हो।
हजुर हजुर।
अनि पछि सिफ्ट गरेँ, फेरि म ब्यारेडाउनमै आएँ, अनि it all work out जस्तो लाग्छ मलाई।
कति टाइम गऱ्यौ टिम हर्टन्समा?
टिम हर्टन्समा मैले I think 15 months जति, 1.5 years जति नै गरेँ, होइन 2 वर्ष नै गरेँ मैले।
अनि त्यसपछि?
त्यसपछि मैले कलेजमा गरेँ।
अनि?
अनि अहिले रिसेन्टली नै छोडेँ टिम हर्टन्स त मैले।
ए ए ओके।
होइन, अहिले चाहिँ म मार्केटिङ एजेन्सीमा काम गर्दैछु, my field job.
Marketing agency कस्तो खालको मार्केटिङ एजेन्सी हो त्यो?
त्यो चाहिँ सोसियल मिडिया मार्केटिङ एजेन्सी हो, तिम्रो वेबसाइटहरू पनि बनाउँछ उनीहरूले चाहिँ। सो सोसियल
हामीलाई टेक ओभर हान्ने रहेछ नि त्यसो भए त मैले बुझिहालेँ तिमीले भन्ने बित्तिकै सुरुको त्यो तिनवटा शब्दले। ओके। हामीले नपढिकन गर्न खोजेको कुरा तिमीहरूले पढेर गर्ने हो रहेछ हो, सिम्पल सेन्समा भन्दाखेरि चाहिँ।
हजुर, डिजिटल मार्केटिङ खालको हो, तर उसको पनि के भन्छ बिजनेस ब्याकग्राउन्डबाटै हाम्रो सिइओको चाहिँ।
हजुर।
अनि बिजनेस ब्याकग्राउन्डबाट चाहिँ लोरेन्सियलबाट पढ्नु भएको। अनि त्यसपछि त्यही हो, त्यसबाट नै अब मार्केटिङमा एकदम धेरै इन्ट्रेस्ट, किन इन्ट्रेस्ट भएको। प्लस अब नेपालमा नै अहिले त it's very normal digital marketing भन्ने कुरा, झन् यहाँ त अब नर्मल हुने नै भइहाल्यो।
हजुर हजुर।
अनि त्यसपछि त्यसलाई नै मोनिटाइज गरेर अब बिजनेसमा रूपान्तरण गर्नुभएको रहेछ। वेबसाइट चाहिँ धेरै रिसेन्टली इन्ट्रोड्युस, कति एक वर्ष जति भयो होला उहाँले गर्न थाल्नु भएको।
अनि त्यही नै हो, they are really good people.
मेरो नि सपना चाहिँ त्यही हो, समय मिल्दा।
You're getting there.
Yup, getting there भन्दा नि त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि लाइक अब हेर न अहिलेको लाइफ, अब एक तरिकाले अब कलेज फी जुटाउनु पऱ्यो, फ्यामिलीको उतापट्टिको लोन भनौँ, गरेको त केही पनि छैन है, फेरि गरेको त केही पनि छैन, सबै रिस्क लिएर इन्भेस्ट हानिरहेको छु एक तरिकाले, यति इन्भेस्ट हानिरहेको छु किनकि I know one day यसमा छ के, किनकि अब मैले त के कस्तो के अब त्यो एउटा स्पेसिफिक कन्टेन्ट होइन होइन, त्यसमा नजाउँ, फोनमा हेर्ने कुरा मात्र सर्फेसली फोनमा हेर्ने कुरा त जे बनाए नि भयो एक तरिकाले।
अँ अँ
अब चाइल्ड रेन्ज अब 5 कन्सियस हुने बित्तिकै 5 वर्षको बच्चाले बुझ्ने कि त त्यो बनाउनु पऱ्यो कि त 80-85 वर्षको बुझ्नेले बनाउनु पऱ्यो, त्यो बिचको एज रेन्जको बुझ्ने कन्टेन्ट बनायो भने त जसले पनि हेर्छ। अनि वेनेभर हामीसँग फ्री टाइम हुने बित्तिकै फोन स्क्रोल गरेर केही न केही त हेरिन्छ नि त हामीले, अनि त
अँ, एकदम एकदम। लाइनमा कुऱ्यो भने नि एक मिनट टाइम छ भने, एक होइन, लाइक 10 सेकेन्ड टाइम छ भने नि it's like you just wanna scroll.
जति भए पनि एकचोटि scroll गरिन्छ नि त, हो त्यही। अनि मैले त्यो कुरामा पैसा देखाएँ कि। अनि त्यसपछि अब क्यानाडा आइपुगेँ, क्यानाडा आएपछि त अब इन्टरनेसनल स्टुडेन्ट भइयो हेर, अब कामको प्रेसर, कलेजको प्रेसर, अनि त्यही माथि अब कोर्स पनि त्यस्तै पढिरहेको छु अहिले। अब आफैलाई च्यालेन्ज हान्नु पऱ्यो, सोसल सर्भिस वर्कर तिमीले बुझ्छौ होला, आफूले आफूलाई च्यालेन्ज नगरेसम्म नहुँदो रहेछ कि त्यो। अनि के कुरा भइरहेको थियो अरे, मेरो सबसे नराम्रो बानी चाहिँ गोल्डफिस मेमोरी छ क्या मेरो, हो कि गोल्डफिस मेमोरी छ कि, कुरा गर्दा गर्दै झ्यापै बिर्सिन्छु म।
होइन, सेम हो, सेम।
यस यही कुरामा। अनि एक तरिकाले त भयो कि 2 वर्ष लागेको पऱ्यो कि। अनि पेसेन्स लेभल चाहिँ पेसेन्स हुनुपर्दो रहेछ कि मान्छेमा, यो कुराले सिकायो कि मलाई चाहिँ। अनि यही विदेशी लाइफमा पनि one day it's for sure, we know that. अनि त्यो अझ स्टार्टिङको पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष त अति नै आत्तिँदो रहेछ कि, तिमी नै आत्तियो, अभियसली आत्तियो होला। त्यो सुरु झन् सुरुको 3 महिना त झन् कस्तो आत्तियो होला सोच त। You were earning something in Nepal, राम्रै पैसा आइरहेको थियो, यहाँ आएर 3 महिना ठप्पै भयो कि भएन सोच त।
कुरै नगर, मलाई त झन् ठ्याक्क घरमा आयो भनेर भनेको थिएँ नि, घर छिर्यो, फर्स्ट टाइम आफ्नो घर छिरेँ।
हजुर हजुर
अनि त्यसपछि त्यहाँ चाहिँ हाम्रो लाइक एकजना दाई हुनुहुन्थ्यो। अनि दाईले चाहिँ ल कुन कोर्समा आएको, के गर्दै हो, नाम सोध्ने। सुरुमा त इन्ट्रोडक्सनै त्यहीबाट हुन्छ, इन्ट्रोडक्सनै what is your name and त्यसपछि के पढिरहेको छौ भयो, अनि कहिले आएको भन्ने खालको हुन्छ नि त।
हजुर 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 हजुर, के पढिरहेको छौ, कहिले आएको, त्यही हो।
अनि उहाँले चाहिँ मैले चाहिँ यसमा आयो भनेर भनेर भने। त्यसपछि दाइले त मलाई ए यो पनि त फिक्स रुन्छ, यो पनि त फिक्स रुन्छ अरे क्या। अनि म त you meeting me for the first time bro भइरहेको थियो होइन। प्लस अब कोही आइसकेको एक्सपिरियन्स मान्छेले झन् ए यो पनि त स्योर रुन्छ भनिसकेपछि त त्यो झन् धेरै नभएको इन्सेक्युरिटी पनि आउने भयो नि त नि।
एनसिएस। हजुर हजुर,
ओहो कि ल म त गहनै नराम्रो काम गरेँ कि क्या हो भन्ने जस्तो भइरहेको थियो क्या मलाई चाहिँ। अनि दुःख सुख भन्ने आफ्नै ठाउँमा हुन्छ विदेश आइसकेपछि of course, but I don't regret a day for choosing that course.
त्यही त्यही। अनि अब त्यही कोर्सकै कुरा आयो, कोर्सकै कुरामा चाहिँ अब हाम्रो गल्ती चाहिँ के हुँदो रहेछ भन्दाखेरि विदेश छिर्ने भन्ने मात्र थट हुँदो रहेछ कि सुरुमा। अब पहिले थाहा भयो भए त अब फर इक्जाम्पल यहाँ सडबरीमा माइनिङमा कति राम्रो छ, नेपालमा कोही कन्सल्टेन्सीसँग माइनिङको नलेजै छैन होला नि त सायद, हो कि होइन भन त?
अँ अँ
नत्र डिएसडब्लु आइटीमा मात्र किन पठाउँछ होला त?
होइन होइन होइन, यस्तो हो जस्तो लाग्छ मलाई साथी, उनीहरूलाई माइनिङको नलेजै नभएको होइन कि त्यो कन्सेप्टै छैन क्या, त्यो यस्तो गर्नुपर्छ।
ठ्याक्कै त्यही भनेको नलेज त भयो नि त्यो।
अँ अँ अँ
अनि तिनीहरूलाई नलेज पनि कसरी छैन भन्दाखेरि आइटीमा मान्छे स्टुडेन्ट पठाउँदा पनि तिनीहरूलाई सर्टेन कमिसन आउँछ, डिएसडब्लुमा पठाउँदा पनि सर्टेन कमिसन आउँछ, ट्रेडमा पठाउँदा पनि उनीहरूलाई त्यही कमिसन आउने हो कि। तर तिनीहरूलाई नलेज नभएको हो नि त। यो यहाँ सडबरीमा नेपाली मार्केट, नेपाली मान्छेहरू यो फिल्डमा गयो भने राम्रो हुन्छ भन्ने तिनीहरूलाई थाहा नै छैन कि। तिनीहरूको मेन मोटिभ भनेको यिनीहरूलाई विदेश पठाउने भन्ने हो, हाम्रो मेन मोटिभ भनेको विदेश जाने मात्र हो कि। मैले गरेको मेन गल्ती मलाई त्यस्तो लाग्छ कि
मलाई चाहिँ अर्को एउटा पनि लाग्छ है।
है त्यो सम्झेर। अनि लाइक कसरी जोडेको भन्दाखेरि मेरो पहिला सुरुमा दुरामबाट आइटीको अफर लेटर आएको थियो कि। यस्तै हो कि जिन्दगी भनेको कहिलेकाहीँ तलमाथि हुन्छ होइन, बिचमा बोलेकै आएन छ कि, त्यही भएर फेरि बस्दैछौँ हामी। अनि Take two यो अब मैले होइन धेरै सोच्ने बानी छ कि, अनि अति नै डिटेल्ड फोकस छु कि म होइन।
Take two.
अनि यिनीहरू यो कुराहरू पनि छ नि, यो part of a learning process हो जस्तो लाग्छ कि मलाई।
Of course, yeah.
फेरि इम्प्रुभ चाहिँ भएको छैन होइन, तर पार्ट अफ लर्निङ प्रोसेस कस्तो भन्दाखेरि चाहिँ पहिला चाहिँ 15-20 मिनटै भइदिन्थ्यो कि क्यामेरा, आजकल चाहिँ कमसेकम 1 घन्टा चाहिँ खिच्छ कि, एक त्योभन्दा माथि त खिच्दै खिच्दैन।
Uh-huh.
क्यामेराको इनबिल्ट के भन्छ त्यसलाई, डिसफङ्सनालिटी हो रहेछ होइन।
Okay, got it, got it, got it.
अनि मलाई त्यो मेरो इङ्ग्लिस राम्रो छ कि थाहा छ मलाई होइन, त्यो यहाँ त त्यसलाई पनि नाम देखा, सर्टेन रोगको नाम देखा, म त नाम भन्दिनँ होइन।
अह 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 हजुर हजुर।
यसको स्पिड र यसको स्पिड ठ्याक्क 2x छ क्या यहाँको स्पिड। अनि त्यो बोल्दाखेरि स्ल्यामरिङ हुन्छ कि, चाँडो दिमागले चाँडो प्रोसेस गर्छ, वर्डहरू चाहिँ चाँडो निस्किँदैन कि।
Mhm. Mhm. अँ होइन, तर त्यो कम्प्लिटली अन्डरस्ट्यान्डेबल कहिले।
Completely understand. अनि मलाई त्यसैले गर्दाखेरि इन्टरेक्सन गाह्रो पर्छ कि।
ए, ओके ओके
हाम्रो मेन भनेको त इन्टरेक्सन हो नि त, काउन्सिलिङ गर्नै पर्छ क्या हामीले।
हजुर
अनि अब त्योभन्दा अब म सोसल सर्भिस वर्कर पढेर हो नि त।
हजुर हजुर।
अनि
के पढ्नु भएको रे? फेरि एकचोटि भनिदिनुहोस् त।
सोसल सर्भिस वर्कर एसएसपिजी र एसएसआइएस भन्ने छ दुइटा।
हजुर
एसएसआइएस भनेको चाहिँ मेनली इन्डिजिनियस पपुलेसनको लागि भयो, फर्स्ट नेसनहरूको लागि।
हजुर।
हाम्रो चाहिँ एसएसपिजी भनेको चाहिँ फर जेनरल पपुलेसन अनि फर इन्टरनेसनल स्टुडेन्ट। अनि यो कोर्सको अब मेन मोटिभ भनेको चाहिँ हामी जुन समाजमा चाहिँ, नेपालीमै भन्छु ल एकचोटि, हामी जुन समाजमा छौँ त्यो समाजमा बसेका मान्छेहरूमा भएको प्रब्लमहरू।
ए, एकदम एकदम एकदम। मह्म,
फर इक्जाम्पल अब हामी अहिले सडबरीमा छौँ नि त, यहाँको मेन प्रब्लम भनेको ड्रग एब्युज, होमलेसनेस, त्यो दुइटा हो नि त मेन भनेको त।
मह्म, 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 मह्म,
अनि मेन्टल हेल्थ, अनि मेन्टल हेल्थ पनि त्यो दुइटाको कारणले मेन्टल हेल्थ हुने रहेछ कि। अनि हामीले हेर्ने भनेको चाहिँ अब त्यो होमलेसनेस भएर सडकमा भएको मान्छेलाई पनि हेर्ने होइन एक तरिकाले। अनि कस्तो मान्छेले हेर्ने भन्दाखेरि चाहिँ अबको एक महिनापछि चाहिँ यो अब चाहिँ होमलेस हुन्छ है, यसलाई होमलेस हुन चाहिँ दिनु हुँदैन है।
मह्म। Okay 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 okay.
Main चाहिँ त्यो गोल चाहिँ हाम्रो हो कि। अनि अर्को गोल भनेको चाहिँ होमलेस भइसक्यो अरे सपोज एउटा मान्छे, त्यो मान्छे होमलेस भए पनि उसको लाइफ त एउटा छ नि त, होमलेस हुने बित्तिकै उसको अरू अरू केही कुरा त म्याटर गर्नु भएन नि त, त्यो कुरा चाहिँ हामीले उ गर्ने हो कि।
अहँ, मह्म, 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 मह्म,
अनि त्यसपछि भनेको mental health, the most important thing हामीले फोकस गर्ने भनेको चाहिँ मेन्टल हेल्थ हो।
मह्म, अहँ,
कसरी भन्ने कि यसलाई अब लाइक अब मेन्टल हेल्थ डायग्नोज पनि गर्ने होइन हामीले, होइन, डायग्नोज भएर आएको मान्छेलाई सजिलो बनाइदिने मात्र हो कि।
मह्म, मह्म। ए, ओके ओके ओके।
फर इक्जाम्पल तिमी मसँग काउन्सिल गर्न आयौ, कस्तो कस्तो कुरामा काउन्सिल गर्न आउन सक्छौ भने तिमी इन्टरनेसनल स्टुडेन्ट होइन, मेरो रुममेटसँग झगडा पऱ्यो भने पनि तिमी मसँग एसएसपिजीसँग काउन्सिल गर्न आउन मिल्छ कि, मेरो गर्लफ्रेन्डसँग ब्रेकअप भयो भनेर पनि काउन्सिल गर्न आउन मिल्छ कि।
हजुर। मह्म। Okay.
Social service worker भनेको चाहिँ open to anything, a person for someone when another person feels he have nobody to share or something like that, बुझ्यौ?
Open to anything. Oh, okay. Got it, got it.
म एसएसडब्लुमा आएको नि त्यही भएर हो कि।
Oh, okay, okay.
first सेमिस्टरमा मलाई सोधेको थियो कि त किन यो फिल्डमा आएको भनेर, अनि मैले चाहिँ जब म केही कुरा गर्न खोज्थेँ, अहिले लुक तिमीले भन्थ्यौ नि आफूले हेर्ने मान्छे कोही चाहिन्छ, तैँले यो गर्दैछस्, यो गर्दाखेरि यो यो गल्ती हुनसक्छ, यो राम्रो हुन्छ भन्ने मान्छे चाहिन्छ कि।
Mhm, mhm, mhm.
मेरो लाइफमा त्यो मान्छे मम्मी पनि हुनुहुन्छ, बाबा पनि हुनुहुन्छ, तर तोकेर भन्ने मान्छे कोही पनि छैन कि मेरो लाइफमा।
Mhm, mhm.
मलाई चाहिँ त्यस्तो मान्छे अरूको लागि मेरो लाइफमा त्यो मान्छे त भएन, अरू कसैको लागि म त्यो मान्छे बन्छु भनेर चाहिँ यो फिल्डमा आएको कि खास गरी।
Mhm. Oh, that's amazing.
अनि मेन Motive चाहिँ यही हो कि सोसल सर्भिस वर्करको चाहिँ, If कोही मान्छे भड्किरहेछ भने त्यो मान्छेको सपोर्ट सिस्टम बनिदिने हो कि सोसल सर्भिस वर्कर भनेको चाहिँ।
That's amazing. That's a beautiful cause भन्ने हो भनेदेखि someone could actually come up with such amazing, मलाई चाहिँ एकदम त्यो कज चाहिँ एकदम ब्युटिफुलै लाग्यो त्यो यस्तो भइरहेछ भनेर।
हजुर। अनि गाह्रो चाहिँ कहाँ पर्छ भन्दाखेरि अब हामी त 21 वर्ष 22 वर्ष छुट्टै कल्चरमा बसेर आएको नि त, अनि यो कोर्स डेभलप गरेको त यहाँको कल्चरको लागि हो, जुन हाम्रो कल्चरमा लागु पनि हुँदैन कि।
मह्म। अहँ, अहँ, अहँ,
हाम्रो नेपालमा होमलेस भन्ने को कस्तो मान्छे हुन्छ भन त?
अँ। आई
बिग्रेको मान्छे हो क्या होमलेस हुने भन्ने खोजेको एक तरिका, नट त्यो भन्न खोजेको होइन, तर नेपालमा होमलेस हुने सिनेरियो गर्न बिग्रेर हो क्या हुने भनेको। यहाँ त सरकारले नै छोडिदिएको छ कि एक तरिकाले होमलेस हुनलाई।
अहँ,
जुन हामीले बाटोमा मान्छेहरू देख्छौँ नि, they get 2000 every month, 1800 कि कति तिनीहरूले प्रति महिना पाउँछ, त्यो जाने भनेको ड्रग्स अथवा अरू केही कुरामा हो कि।
मह्म, मह्म, अहँ,
कल्चर हेर न कस्तो छ, they are doing better for the people, तर त्यो मान्छेले आफैले दिनु सरकारले मेरो लागि गरे भने नि फिल गरे छैन,
अहँ। त्यो फिल गर्दा पनि गर्दैन जस्तो लाग्छ।
गर्दैन, exactly गर्दै गर्दैन।
I think त्यो लेभल अफ कन्सियसनेस भएको भएदेखि they wouldn't have been in that condition in first place. तर अन टप अफ that मलाई चाहिँ त्यो सिनेरियोमा चाहिँ रादर देन गिभिङ देम त्यो इजी मनी हुन्छ नि, ल अब त्यो 1800 2000 whichever amount that they are getting, मलाई चाहिँ यत्तिकै ल त होमलेस हो त्यही भएर तैँले यो पाइरहेछस् भनेर भन्नु भन्दाखेरि पनि okay, we understand, we get it that you're homeless, तिमीले काम गर्न पाइरहेको छैनौ त्यहाँ, त्यही भएर त तिमीसँग अर्निङ छैन, त्यही भएर त तिमी यसरी बसिरहेछौ नि त नि, होइन?
हजुर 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 हजुर
बट इन्स्टेड अफ that त्यो सर्टेन एकदम सानसानो कामहरू हुन्छ नि, जस्तो त्यो अब गार्बेज बिनहरू त्यो सफा गरिदिने कि त, अनि त्यसपछि गार्बेज बिनभित्र सफा गर्ने भने होइन कि तिम्रो बाहिर पनि कति धेरै सफा फोहोर भइरहेको हुन्छ नि त नि, त्यस्तो सफा गरिदिने।
हजुर हजुर बाहिरको हजुर हजुर हजुर
त्यो अब गभर्मेन्टले कति धेरै कुराहरू हुन्छ नि त नि, अब स्ट्रिटहरू सफा गरिदिने। सो त्यस्तो त्यस्तो एकदम small small work, but you're getting paid for that हो। त्यस्तो त्यस्तो भयो भनेदेखि चाहिँ उनीहरूलाई पनि ओके, एटलिस्ट त्यो फ्री मनी आइरहेको छैन।
हो।
अनि त्यसपछि when you do something and you get something, तिमीलाई चाहिँ त्यो कुराको झन् धेरै भ्याल्यु हुन्छ जस्तो लाग्छ क्या। So I think the government should work on त्यो उनीहरूलाई चाहिँ यतिकै फ्री मनी दिनु भन्दाखेरि पनि build a value for the money that they are getting जस्तो लाग्छ क्या।
यसको इक्जाम्पल दिन्छु ल मैले।
मेरो लास्ट प्लेसमेन्ट समिटमा गरे हो कि मैले, त्यहाँ त्यही 7-8जना बच्चाहरू mental health related, single parent who are abandoned खालको प्यारेन्ट बच्चाहरू थियो होइन। अनि तिमीले भर्खर जुन कुरा भन्यौ नि, जुन प्रोसेस भन्यौ नि, त्यसको रियल इक्जाम्पल हो कि if they do something, त्यो घरमा केही कुरा सफा गऱ्यो भने तिनीहरूले पैसा पाउँछ कि।
So
राम्रो पोइन्ट हो कि त्यो तिमीले भनेको इक्जाम्पलको त्यो रियल लाइफ त्यहाँ लागु भइरहेको रहेछ कि। अनि मलाई चाहिँ लाग्थ्यो कि हामीले हेर्ने हो भने त 15 वर्षभन्दा मुनि, 18 वर्षभन्दा मुनिको लागि त काम गरायो भने त चाइल्ड लेबर भन्छ नि त हामीले त नेपालमा, हो कि होइन भन त।
Okay.
यहाँको चाहिँ मैले इस्ट साइड म्यारेजमा काम गर्थेँ पहिला होइन, त्यहाँ चाहिँ 15 वर्षको फुच्चे थियो कि एकजना, फुच्चे भन्छु मैले होइन, मैले भन्दा बबाल काम गर्थ्यो कि उसले, मैले त्यो काम गर्न नसकेर मलाई निकालिदियो पछि होइन, उसले त्यो काम गरिरह्यो कि।
Okay.
भन्न खोजेको पपुलेसनले पनि दिया हो, कम्पिटिसन भएर पनि उसले गर्न सके हो, तर आफूले लाइक आफूले नसोचेसम्म त कसरी गर्यो होला र उसले आफूले नपरेसम्म त।
त्यही, एक्ज्याक्टली।
अनि अब त्यही बच्चाकै कुरा आयो, अब त्यही चाइल्ड त्यही के, अब हेर न कल्चरै डिफ्रेन्ट के। एक तरिकाले भन्ने हो भने नेपालको कल्चर यहाँको कल्चर कम्पेयर गर्ने हो भने नेपालको कल्चर is very good धेरै कुराहरूमा।
ओ, त्यो चाहिँ लाग्छ मलाई कल्चरली चाहिँ।
कल्चरली चाहिँ नेपाल धेरै लाइक भनौँ न, हामी त सबैलाई यस सबैलाई सँगै समेटेर जाऊँ भन्ने हुन्छ, यहाँ आफू आफू भलो त जगत भलो भन्ने उखान छ नि, त्यो यहाँको लागि बनायो कि।
Plus we build on culture. अलिकति इन्डिभिजुअलिस्टिक छ क्या यो ठाउँ चाहिँ अलिकति।
यस
त्यही तिमीले भने जस्तै आफू आफू भलो त जगत भलो भनेर बनाए जस्तै, मै हाँसु मै खाऊ मै नाचु अरू सब मरु दुर्बलहरू भन्ने हाम्रो नेपाली सरको थियो क्या त्यो एउटा।
त्यही त्यही हजुर हो त्यही त्यही। जस्तै अब अर्को त्यही अब हेर, यही हो कि कुराकानी भन्ने यस्तै हो। नेपालमा यही घर इक्जाम्पल मान है, नेपालमा अब पल्लो घरमा को बस्छ मलाई थाहा नै छैन कि, नेपालमा त्यस्तो हुन्छ त?
There is a lot of buzz in Nepal.
त्यही त, ठ्याक्कै यही रुमको यही ढोका अगाडि युनिट 6 हो कि, त्यो मान्छे कस्तो मलाई थाहा पनि छैन क्या।
Uh-huh.
जब यो कोठा यो घरमा बस्न थालेको 5 महिना भइसक्यो। नेपालमा कुनै यस्तै घर, ल नेपालमा घरमै तलमाथिको दुईवटा कोठा भाडामा यता 4वटा कोठा हुन्छ, दुईवटा कोठा भाडामा सम्बन्ध कति नजिकको हुन्छ, यहाँ त्यो सम्बन्ध छ नहुँदो रहेछ कि।
तर मलाई चाहिँ त्यो दुवैको एडभान्टेज र डिसएडभान्टेज छ जस्तो लाग्छ क्या, किनभने
एक्ज्याक्टली एक्ज्याक्टली त्यही पर्सपेक्टिभ त्यही सिनेरीमै जोड्न खोजेँ मैले चाहिँ।
त्यही अब तिम्रो नेपालमा के भन्छ धेरै आत्मीयता पनि हुन्छ, बसिसकेपछि आफ्नै दाजुभाइ जत्तिकै माया पनि बस्छ होइन।
हजुर हजुर हजुर
तर एट the same time राम्रो हुनेको त्यस्तो हुन्छ, नराम्रो हुनेको फेरि एकदम ब्रुटल पनि हुन्छ नि त नि। अब अलिकति केही भयो भनेदेखि पनि आएर किन यस्तो गरेको भनेर क्वेसन गर्ने।
हजुर हजुर
यहाँ त अब मतलब छैन नि त नि, तिमी यहाँ आएर जेसुकै गर, तिम्रो अर्को युनिटमा बसेको मान्छेलाई त मतलब छैन नि त नि।
हजुर त्यही
But at the same time दुःख परेको बेलामा सपोज you're सिक, नेपालमा तिम्रो साइडमा कोठामा कोही बसिरहेछ एन्ड then there सिक छ भनेदेखि अलिकति इम्पथेटिक भएर पनि के गएर ल के छ कसो छ यता भन्नुहुन्छ नि त।
हो,
अब यहाँ चाहिँ हामी डिइएडी भयो भनेदेखि पनि it won't matter to them भन्ने जस्तो हो नि त।
it won't matter हो।
सो त्यही हो, अब नेपालमा अलिकति आत्मीयता पनि हुन्छ, चिरो चर्चा पनि हुन्छ होइन, अलिकति के गरेको छ भनेर हेर्ने यस्तो पनि हुन्छ कहिलेकाहीँ।
हजुर
Some people become CCTV some at times.
हजुर
तर यहाँ चाहिँ you have त्यो सोलिट्युडमा पनि सोलिट्युड छ, but at the same time you also have the freedom to do anything you want भने जस्तो हो नि त।
freedom,
सो त्यही हो, एडभान्टेज डिसएडभान्टेज कुनै कुराको।
everything has its own pros and cons त भइहाल्छ कि। अनि हामी आफैले नै अब कुन साइडतिर गइन्छ भन्ने कुरा पनि हो। त्यही त्यही त साथी, कस्तो भयो ल अब धेरै कति बेर बोलियो बोलियो, के कस्तो भयो त आजको सेसन?
एक्ज्याक्टली।
अनि ल अब एकैछिन माइक तिमीलाई दिन्छु म, तिमी होस्ट।
मलाई was talking about the experience of Echoes of Experience. मैले फर्स्ट टाइम यो मैले कम्प्लिट सो त हेरेको छैन to be really honest, but then मैले चाहिँ एउटा प्रोमो देखेको थिएँ क्या, दुईजना like I think they were couple, white dress लगाउनु भएको थियो।
हजुर हजुर, प्रशान्त र मेदिनी जस्तो लाग्यो।
अनि त्यसपछि I think so. अनि त्यसपछि उहाँहरू पुरै कुरा गरिराख्नु भएको थियो। अनि मलाई चाहिँ त्यो ब्याकड्रप देख्दाखेरि अनि त्यसपछि the setup अनि the host सबै देख्दाखेरि चाहिँ मलाई एकदम प्रपर स्ट्रक्चर्ड अर्गनाइज लागेको थियो क्या। अनि त्यसपछि त्यो अब जस्तो अलिकति बिग मिडिया, त्यो युट्युबको मिडियाहरू देख्छौँ नि हामीले, त्यहाँ पोडकास्टहरू हुँदाखेरि पनि ल यसरी पुरै त्यो बिजिआई लगाएर पुरै त्यो उयो गरेको हुन्छ नि।
हजुर हजुर
सो it was एकदम फेसिनेटिङ लागेको थियो क्या मलाई चाहिँ, ल खतरा रहेछ यो भनेर। अनि पछि गएर झन् तिम्रै हो, तिम्रैवाला हो भनेर भन्दाखेरि चाहिँ ए ल राम्रै गर्दो रहेछ भन्ने खालको चाहिँ भएको थियो।
हजुर हजुर
अनि चाहिँ अनि getting to be a part of something that I saw on my phone, अनि त्यसपछि अहिले आफै आएर बस्दाखेरि चाहिँ it feels good, I would say.
अनि plus on top of that मलाई चाहिँ एकदम कम्फर्टिङ लाग्यो त्यो हुन्छ नि, आयो यतिकै गफ गरेर सक्यो भनेर जस्तो the first ever podcast of my life.
हजुर त्यही हजुर
So glad that you thought I could be a part of it and thank you so much for inviting me. I hope I was a good के भन्ने अब
अभियसली त्यही। अब म तिमीलाई फेरि रोकेँ ल, अब तिमीलाई त किन गेस्ट बोलाएको भनेर भन्छु ल म चाहिँ। अब अघि कुरा निस्काइदिएँ नि बिचमा, लास्टमा कुरा गरौँ ल भनेर। लाइक के कुरामा भनेको थिएँ नि मैले, चिराग दाइको एउटा कोही कन्फिडेन्सको के कुरा निस्काएको थिएँ नि, स्पोन्टेनियसली बोल्ने र कन्फिडेन्टको कुरा के।
स्पोन्टेनियसली बोल्ने भनेर भन्ने।
मलाई होइन, म जस्तो कन्फिडेन्ट मान्छे कोही पनि लाग्दैन के।
अह
अनि जब लाइक अब जब बोल्नुपर्छ नि म काम्न थाल्छु के, जे यहाँ जे सोचे हो त्यो निस्किँदैन के।
अह Mhm.
लेख्नु पऱ्यो भने चाहिँ म फेरि दामी लेख्छु है, Like if I त्यो जे सोचेको कुरा हो नि त्यो टेक्स्टमा लेखेर भन्ने हो भने चाहिँ मैले दामी पाराले भन्न सक्छु होइन।
Mhm. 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 Mhm.
तर जब त्यही कुरा दिमागले सोचेको कुरा मुखले भन्नुपर्छ नि, म सक्दिनँ कि।
Mhm. Okay.
अनि मैले एउटा यो कोर्स जोइन गरेको अर्को रिजन त्यो पनि हो कि, Like अब किन पनि मैले भन्ने नसक्ने भएँ भन्दाखेरि लाइक हुर्काइमै फरक पर्दो रहेछ कि।
Mhm. Mhm.
अब मम्मीहरू मामाहरू नेपालमा जमघट भइरहेको छ नि त, जमघट हुँदाखेरि अब म कान्छो सबसे सानो म, अनि ठुल्ठुलो मान्छेहरूको कुरा भइरहेको बेलामा सानोको कुरा त कसले सुन्छ र?
Mhm. Mhm.
सपोज हामी चारजना दाईहरू बसेको बेलामा मैले भाइको कुरा सुन्दिनँ कहिलेकाहीँ, त्यही हो रहेछ नि त हुन त।
Mhm. Mhm.
अनि कस्तो भइदियो भन्दाखेरि अनि जब मैले कुरा राख्दाखेरि कसैले पनि मेरो कुरा सुनिदिनु मेरो नेगेटिभ थट हो रहेछ कि त्यो चाहिँ। मैले भन्न मेरो कुरा उहाँहरूले बुझ्ने पाराले भन्न नजाने रहेछु कि मैले।
Oh, okay, okay. Mhm. Mhm.
मेरै पारामा भनेपछि त कसरी बुझ्नुहुन्छ? तिमीले बुझ्छौ, तिमीले बुझ्छौ, मैले मेरो पारामा भन्यो भने मम्मी बाबाले बुझ्ने पारामा भन्न नजाने रहेछु कि मैले चाहिँ।
Mhm. Mhm.
त्यतातिर नगएर म कतातिर गएँ भन्दाखेरि मेरो कुरा त कसैले सुन्दैन सुन्दैन, म त किन फ्यामिली ग्यादरिङमा बस्ने हो र भन्ने भएर I was kind of इन्ट्रोभर्टतिर गएँ कि म।
Oh, okay, okay.
Introvert भने त रियल इन्ट्रोभर्ट होइन कि, फ्यामिली टाइम पनि छ, सबै छ, तर आफ्नो मनको कुरा खोल्दै नखोल्ने कोहीसँग पनि।
Uh-huh. Okay, okay, okay.
अनि बच्चै बेलादेखि बाबा बाहिर, फेरि अब एसियनहरूको प्रायः फ्यामिलीको बाबा बाहिर नै हुनुहुन्छ, मम्मी काम गर्ने त्यो नै हुन्छ होइन।
Uh-huh. Mhm.
तर अब मेरोमा चाहिँ बाबा पनि बाहिर, मम्मी पनि टिचर।
Mhm.
म चाहिँ मेरो प्रायः टाइमिङ चाहिँ बिहान 12-13 घन्टा स्कुल नै बित्थ्यो कि।
Mhm.
त्यति बेला मेरो साथी भनेको दिमाग मात्र,
Oh, okay, okay.
सोच्ने बोल्ने मान्छे कोही पनि छैन कि। पाले दाइसँग बस्थेँ, पाले दाइसँग त त्यो बच्चा र पाले दाइको के कुरा मिल्छ बस सोच त, के कुरा गर्ने, होमवर्क गर्थेँ बस्थेँ।
Okay.
अनि माइन्डमा मात्र सोच्ने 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 भएर थिङ्किङ क्यापेसिटी चाहिँ अति नै दामी छ मेरो होइन। And when it comes to present it, अलिकति जुन लेभलको सक्छु भन्ने हुन्छ नि त्यो छैन कि मसँग।
Okay, nice. Uh-huh. Uh-huh.
अनि तिमीमा त्यो कुरा देखायो कि मैले चाहिँ, तिमी मेरो लाइफमा तिमी सायद फोर्थ हो कि फिफ्थ पर्सन हो कि।
Okay, thank you.
अनि मेनली मैले यस्तो क्वालिटीहरू चाहिँ केटीमै देखेर हुन्छ कि, केटाहरूमा यतिको त्यो ढुक्क भएर बोल्ने, आफ्नो कुरा राख्ने त्यो क्वालिटी खै किन किन हुँदैन कि प्रायः केटाहरूमा।
Okay.
अनि लाइक स्पिचहरू गर्थ्यौ स्कुलमा, त्यो डिबेटहरूमा वाद विवाद गर्थ्यौ गरिदिन्थ्यौ?
Uh-huh, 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 uh-huh.
Like कतै अरू के एक्सपिरियन्स छ स्पिचको?
सो स्पिचको कुरा गर्दाखेरि चाहिँ मलाई त्यस्तो स्पिचको एक्सपिरियन्स छैन। मैले जिन्दगीमा एकचोटि एसेम्ब्ली कन्डक्ट गरेँ होला, के भन्छ स्कुल पढेको बेलामा।
हजुर हजुर हजुर
त्यो पनि मेरो फर्स्ट एन्ड लास्ट टाइमै थियो। तर मलाई त्यो बोल्दाखेरि पनि टाइपको भएको थियो क्या मेरो चाहिँ।
हजुर हजुर
सो त त्यस्तो चाहिँ थियो, तर मलाई चाहिँ अगाडि गएर बोल्न चाहिँ मन लाग्ने, तर कहिले पनि बोलेको चाहिँ थिएन।
हजुर
तर मेरो +2 पछि चाहिँ के भन्छ त्यो पार्ट टाइम जब्सहरू गर्ने हुन्छ नि, हो त्यो बेलामा चाहिँ एउटा कम्पनी छ क्या तिम्रो काठमाडौँमा चाबेलमा, त्यो टाइम्स एफएमको बिल्डिङमै छ।
हजुर
अनि त्यसमा चाहिँ एडमिसन भन्ने छ क्या, बेसिकली उनीहरूको कम्पनीको नामै एड अनि मिसन भयो क्या।
हजुर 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 ओके हजुर
अनि त्यसपछि त्यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीहरूको एड थियो होइन। अनि त्यसपछि हाम्रो क्यासियो भन्ने ब्रान्ड छ नि क्यालकुलेटरहरू, अनि त्यसपछि हो त्यो ब्रान्डले चाहिँ तिम्रो क्यालकुलेटर किबोर्डहरू यस्तो सबै बनाउँदो रहेछ होइन।
हजुर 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 हजुर
अनि त्यसपछि अनि त्यसको लागि त्यसको एडभर्टिजमेन्टको लागि चाहिँ तिम्रो स्कुल स्कुल गएर भन्नुपर्ने कि यो प्रडक्ट चाहिँ यस्तो हो यताउति भनेर। At the same time you don't want to make them feel like कसैले चाहिँ अगाडि आएर एड भनिरहेछ क्या त्यो त्यसको हुन्छ नि, हो त्योवाला भयो।
अगाडि आएर हजुर हजुर ओके नाइस
अनि त्यसको लागि चाहिँ सुरुमा एकजना प्रपोजर जान्छ होइन स्कुलमा, सबमा फोन गरेँ हाम्रो यस्तो ब्रान्ड छ, यसको ब्रान्डको चाहिँ यस्तो यस्तो आएर भन्छ, यो प्रडक्टहरू छ, यसरी डिस्प्ले गर्छ, अनि बेच्न गएको होइन, प्लस यो हो भनेर भन्न मात्र गएको हो भनेर भन्थ्यो होइन। अनि त्यसपछि मेरो भागमा अनि त्यो बेलामा चाहिँ मैले 27वटा स्कुल्समा चाहिँ अगाडि त्यो स्टेजमा गएर प्रोग्राम कन्डक्ट गर्ने। अनि त्यसपछि मेरो चाहिँ बच्चाहरूलाई थियो क्या, 1 to 4 क्लासको बच्चाहरूलाई चाहिँ ठ्याक्क के भन्छ उनीहरूको आउने, अनि त्यसपछि के भन्छ यो चाहिँ क्यासियोको किबोर्ड हो, अनि यो क्यासियोको किबोर्ड चाहिँ पोर्टेबल छ, किन किन्नुपर्छ भनेर, अनि त्यसपछि त्योवाला भन्ने।
हजुर
अनि त्यसपछि हाम्रो पियानिस्ट पनि हुनुहुन्थ्यो, अनि त्यसपछि उहाँले चाहिँ बजाउनुहुन्थ्यो, के बच्चाहरूलाई गीत गरेँ, अब त्यो भएपछि त रमाइ नै हाल्ने भइहाल्यो।
हजुर
अनि सो त्यसरी चाहिँ मेरो फर्स्ट होस्टिङ एक्सपिरियन्स चाहिँ मेरो त्यो थियो। अनि त्यसपछि मलाई चाहिँ I really enjoy doing that. त्यो अगाडि गयो यस्तो अब एभ्री सोको अगाडि एकदम धेरै के भन्छ एन्सियस नर्भस यताउति चाहिँ हुन्छ होइन।
अनि त्यसपछि तर once you go on stage, you're like, ए बालै भएन नि भनेर भने जस्तो हुन्छ क्या। Just go and you speak the heart out, किनभने अब माइक आफ्नो हातमा छ क्या अरे, नचाहिने कुरा अफकोर्स बोलिँदैन, so go with the flow टाइपको हो। अनि त्यसपछि चाहिँ मैले ठ्याक्क त्यो भइसकेको थियो। अनि त्यसपछि ठ्याक्क मेरो ब्याचलर सुरु भएको थियो कि, त्यो भएर मैले त्यो काम छोडिदिएँ।
हजुर।
अनि त्यसपछि चाहिँ मैले फर्स्ट म्युजिकल फेस्टिभल होस्ट गरेको थिएँ, तर त्यो चाहिँ it was not big, एकदम त्यो इन्टिमेट, एकदम क्लोज ग्रुप अफ कति, इन्टिमेट क्लोज भनेर फेरि 100वटा भन्नु लागेको मैले, 50-60जना हुनुहुन्थ्यो होला।
हजुर हजुर। हजुर, बुझेँ मैले, अँ।
अनि त्यसपछि अनि ठ्याक्क त्यहाँ मैले फर्स्ट त्यो इभेन्ट होस्ट गरेको थिएँ। अनि त्यहीबाट एकजना दाइले चाहिँ ल हाम्रोमा पनि आइदिनु पऱ्यो बहिनी भनेर, अनि त्यो अर्को बौद्धमा थियो, अनि त्यसपछि त्यहाँ पनि गएको थिएँ क्या।
हजुर।
सो दुइटा होस्टिङ एक्सपिरियन्स थियो। अनि यहाँ आइसकेपछि चाहिँ I never in my life thought कि मलाई कसैले होस्ट गरिदे भनेर बोलाउँछ होला भनेर। सो के भयो भने जोड्दै जाँदाखेरि चाहिँ हाम्रो कलेजमा चाहिँ इनोभेसन च्यालेन्ज भन्ने हुन्छ क्या।
हजुर हजुर।
इनोभेसन च्यालेन्जमा चाहिँ खेरमा कलेजमा तिम्रो कुन जुनसुकै कोर्सबाट पनि आउन पायो। अनि त्यसमा चाहिँ तिम्रो प्रोजेक्ट आइडियाजहरू दिनुपर्छ।
ओके।
अनि त्यसपछि त्यहाँ प्रोजेक्ट आइडियाज दिइसकेपछि उनीहरूले चाहिँ किन चाहिँ why is your product, why is your idea innovative, अनि कसरी चाहिँ it is going to help people, अनि त्यसपछि कसरी it's going to help build a business भन्ने खालको हो। त्यो कुरा प्यारामिटर्सहरूमा, different other parameters as well, त्यसमा चाहिँ जज गर्छ।
हजुर
अनि त्यसपछि त्यो प्रोजेक्टमा, त्यो च्यालेन्जमा चाहिँ मेरो प्रोजेक्ट पनि सेलेक्ट भएको थियो। 2 महिनाको ट्रेनिङ भयो। अनि त्यसपछि चाहिँ प्रेजेन्टेसन हुन्छ क्या, फाइनल राउन्ड।
हजुर हजुर।
ठ्याक्क फाइनल राउन्डको प्रेजेन्टेसन दिइरहेको थिएँ मैले। अनि मेरो दिदीले चाहिँ मेरो भिडियो खिचेर हालिदिएको थियो क्या उसको स्टोरीमा, प्राउड साउड यताउति भनेर। अनि त्यसपछि के भन्छ, अनि ठ्याक्क अनि गोर्खा इभेन्ट्सको एकजना दाइले चाहिँ देख्नु भएछ। अनि त्यसपछि अनि बहिनी होस्ट गर्छौ भनेर सोध्नु भएको थियो क्या। अनि त्यसपछि अनि म त are you for real भइरहेको थियो।
गर्छु भने
ढुङ्गा नखोज्दाखेरि देउता पाएको जस्तो भयो नि मलाई त, खोजेको पनि थिएन, यत्तिकै आयो भने जस्तो।
देउता पाएको, अँ अँ।
अनि त्यसपछि ए होइन, नखोजेको भन्दाखेरि पनि इभेन्ट होला भन्ने चाहिँ थाहा थियो मलाई, तर मलाई नै होस्ट बनाउँछ होला भन्ने चाहिँ मलाई उयो चाहिँ थिएन।
हजुर हजुर।
तर मनमा चाहिँ भएको भए भन्ने खालको चाहिँ थियो। अनि त्यसपछि ठ्याक्क दाइले भन्नुभयो। अनि त्यसपछि चाहिँ अनि that's how it all began जस्तो लाग्छ है मलाई चाहिँ।
त्यही हो।
सो स्टार्टिङ अफ चाहिँ त्यही त्यो सुरुको क्यासियोको त्यो वाला थियो।
हजुर हजुर। त्यो भनेपछि त्यही हो रहेछ भनेपछि the more you practice, the more you like real लाइफमा जति प्र्याक्टिस धेरै बोलियो त्यति धेरै हुँदो रहेछ कि होइन। अनि अब त्यही अब कस्तो भइदियो भन्दाखेरि अब पढ्न पनि इङ्ग्लिस स्कुलै पढायो, full fledge English medium school भनेर पढायो होइन।
एकदम।
अब हामीले इङ्ग्लिस बुझेन भने टिचरले, इङ्ग्लिस पढाउने टिचरले नै त्यो कुरा नेपालीमा बुझाउँथ्यो कि।
अह अह
अब त्यस्तो कल्चरबाट आएको मान्छे हामी होइन।
अझ इङ्ग्लिस नेपालीमा बोल्यो भने पैसा दिनुपर्ने बाट।
अनि पैसा नि तिरेँ मैले $5, पाँच उयो डलर भन्न आयो होइन, $5 होइन है, 5 रुपियाँ। अनि त्यसपछि डस्टरले पिटाइ पनि खाइयो, ब्ल्याकबोर्डमा नाम पनि आयो आउनु त। अनि तर त्यही के जति धेरै प्र्याक्टिस भयो त्यति धेरै नै त्यो फ्लुएन्सी बढ्दै जाँदो रहेछ लान चाहिँ। अनि त्यही हो, मलाई चाहिँ त्यही कुरामा अझै पनि इम्प्रुभ गर्नु छ कि त्यो कुरामा। अनि नेटवर्किङ त्यही अनुसार बनाइरहेको छु कि अहिले चाहिँ मैले लाइक अनि हार्डवेयरमा काम गरिरहेको थिएँ, छोडिदिएँ मैले कि त्यहाँ। किन छोडिदिएँ भनेको त्यही रिजनै त्यही के, त्यहाँ जान्छु चुप्पचाप लाएर 4 घन्टाको सिफ्ट कि त नबोलिकन हो कि त बोल्यो भने हिन्दीमा बोलेर हो कि म गर्ने। त्यहाँ पढिरहेको छु सोसल सर्भिस वर्कर, करियर छ एउटा फिल्डमा, इम्प्रुभ गर्नुपर्ने छ एउटा कुरा, त्यो कुरा इम्प्रुभै भइरहेन कि। अनि लङ्गेटिभिटी भएर त्यही कुराले प्रेसर भइरहेको थियो, ठ्याङ्गै छोडिदिएँ। छोडिदिएपछि अब जबलेस भएको छु, अब काम खोज्नुपर्ने अर्को तनाव छ कि।
But I think it's a part of the process जस्तो लाग्छ। सो तिम्रो हार्वेस्टको काम गरेको पनि if you had not लेफ्टवाला सिनेरियोमा चाहिँ I think of course you have something planned in your head. अनि त्यसपछि of course it's gonna take time. अनि त्यसपछि आफ्नो टाइम निकालेर दिनु पनि पर्छ यताउति। So it's all there, but I think अहिले चाहिँ it's also time for you to study, make money and then be a lil bit stable जस्तो पनि लाग्छ है मलाई चाहिँ।
त्यही। अँ।
Just giving you my thought, it's not like
हो, ठ्याक्क त्यही दुइटा पाटोमा छ कि लाइफ अहिले। अनि फेरि अब त्यो लाइक हार्मी छोडेपछि फेरि मेन्टल्ली पिस चाहिँ अति नै भएको कि यो काहीँ लाइक कस्तो हुन्थ्यो भन्दाखेरि यो गर्नुपर्ने कुरा गरिहाल्यो नि ठिकै छ, हप्तामा 2 दिन सिफ्ट हुन्थ्यो, हार्डली 8-9 घन्टा होइन।
अँ
अब त्यो 2 दिन सिफ्ट जानु अब 7 दिन प्रेसर के, अब 2 दिन सिफ्ट जानु छ भनेर कि अलिकति 18, 19, 20 घन्टाको 2 दिन, 2 दिनमा 20 घन्टाको सिफ्ट पनि अलिकति राम्रो हो नि त। 8 घन्टाको सिफ्टको लागि पुरै 7 घन्टा 7 दिनै त्यसकै लागि सोचेर बसिरहनु पऱ्यो कि। अनि हार्विजको अहिले सिनियर फेरि लास्ट टक्सिक छ कि, ओनर नयाँ आएको छ।
ए ए ए ए
म हावा भएर फ्याट्ट छोडिदिइहालेँ विदाउट एनी ब्याकअप प्लान। त्यहाँको प्रायः मान्छे दुईजनाले त छोडिसके, अरू चाहिँ ब्याकअप प्लान खोज्दैछन् कि।
अँ, मलाई पनि त्यही लाग्छ, किनभने त्यही हो, मैले अघि नै भने नि, रिस्क पनि कतिसम्ममा लिन सकिन्छ भनेर भन्ने खालको चाहिँ हो।
ए
त्यो सेफ्टी नेट एउटा चाहिँ हुनु चाहिँ पर्छ क्या, किनभने अलिकति लाइक आफ्नो ब्याकअपमा कोहीले ल मलाई यस्तो भयो, यो लेभलमा पुग्दाखेरि पनि I'm gonna be fine वाला, I'm gonna be fine त not of course, but like there is always going to be someone that's gonna look out भन्ने खालको छ भनेदेखि चाहिँ हो, होइन?
हजुर, I will.
तर यो करेन्ट सिनारीमा जुन पोजिसनमा अहिले हामी छौँ नि, त्यसको लागि चाहिँ I think it's always good to have a backup plan क्या, until the time you graduate भन्छु है म चाहिँ। किनभने ग्रेजुएट हुनु भनेको चाहिँ त्यसपछि चाहिँ तिमीले 3 वर्षको पास पाउँछौ नि त। त्यसमा त तिमीले अब 2 वर्ष जे गरे नि, एक वर्ष चाहिँ म एकदम पिआरको लागि गर्छु भनेर भन्यो भने you have time for that, right?
हजुर हजुर,
But अहिलेको लागि चाहिँ I think until and unless you graduate, होइन, किनभने नम्बर वान प्रायोरिटी चाहिँ यति धेरै खर्च गरेर आइसकेपछि चाहिँ I think for international students that should be the priority जस्तो लाग्छ।
त्यही
That's only my take on this.
होइन होइन, मेरो पर्सपेक्टिभ पनि त्यही हो। लाइक अब हाम्रो रिसेन्टली कुरा हुँदा हुने हो भने मेरो र साथीको कुरा यो सबै जति अहिले यो जुन एक तरिकाले गरिरहेछौँ नि, त्यो हामीले एक तरिकाले 2 वर्ष पढेर गरेपछि गरायो भने त हुन्थ्यो भन्ने कुरा निस्किन्छ कि, which is very good हो। पढेर सकेपछि गरायो भने हुन्थ्यो, तर त्यति बेला गर्नु र अहिले गर्नुको मेन इनर्जीको कुरा आउँदो रहेछ कि। अहिलेको जुन इन्थुजियाजम, जुन जोस र जाँगरमा एउटा इनर्जी लेभल हुन्छ नि, त्यो सर्टेन टाइमपछि आउँदैन कि। अनि कसरी पनि आउँदो, अझ पनि कसरी पनि आउँदो रहेछ। म किन ठिक छु भन्न खोजेको कुरा भन्न खोजेको कि, ल मैले 2 वर्ष सरासर पढ्थेँ होला होइन, 2 वर्षमा त्यो प्रेसरको कुराहरू के सबै प्रेसर हुँदा हुँदै पनि मैले यत्तिको गर्न सकिरहेको रहेछु नि त। केही पनि नगराए पनि त्यो 2 वर्षको प्रेसरले मेरो यो जुन इन्थुजियाजम थियो नि त्यो मर्थ्यो क्या साथी सायद।
होइन होइन, मैले भन्न खोजेको चाहिँ तिमीले
होइन, तिमीले भन्नु खोजेको बुझेँ मैले होइन, तिमीले भन्नु खोजेको सपोर्ट पनि हो।
अह
मैले गर्नु मलाई रिसेन्ट त्यही फिल हुन्छ कि गर्नुपर्ने कुरा त्यो हो, एउटा ब्याकअप प्लान हुनुपर्ने हो, जब हुनुपर्ने हो भन्ने हो होइन। तर बिहाइन्ड the mind चाहिँ लाइक त्यही डिबेटिङ कुराहरू के, पढेर सकेपछि गरायो भने त हुन्थ्यो, अहिले गरेर के चाहिँ भइदियो भन्दाखेरिको कुरा के पढे।
अह No, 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 for me my take was तिमीले हार्भिस छोडिदियो भनेर भन्यो नि त नि, हो, त्यो स्पेसिफिक पार्ट चाहिँ if it was something that was stopping you from doing what you're doing right now, it's a different thing के।
अँ अँ हो एक्ज्याक्ट त्यो like not fully supporting to the exact statement, तर धेरै कुराहरूमा चाहिँ हार्डवेयरले असर पारेको थियो क्या मलाई mentally.
तर Okay, mentally draining, mentally draining.
Yes exactly, mentally draining थियो कि त्यो कुरा चाहिँ। अनि हार्बिज छोड्छु भनेर डिसिजन लिएपछि चाहिँ मेन्टल्ली त्यो फ्री भएको छु कि म, अनि इङ्ग्लिस पनि राम्रो भएको कि, आफैमा फिल भएको कि त्यो कुरा चाहिँ,
माइन्ड फ्री भयो नि त नि।
माइन्ड फ्री भयो त्यही। अँ अनि अब अर्को तनाव चाहिँ अब विन्टर लाग्न लाग्यो, अब जब खोज्नुपर्ने भन्ने छ। अनि फेरि अब हेर है, चारवटा काम गरिसकेँ कि मैले, टिम हर्टन्स, इसाइड मेरियोज, हार्भिज अनि इकोनोलज होइन।
All the best for that.
अनि त्यति चार ठाउँमा काम गरेर चाहिँ अब एक्सपिरियन्स पनि भयो। भित्र कन्फिडेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ काम झ्याप्पा कसैले पनि दिँदैन होइन, झ्याप्पा काम कसैले पनि दिँदैन, I know that. तर म लागि परेर काम खोज्न गएँ भने चाहिँ मैले काम चाहिँ पाउँछु कि, किन भन्दाखेरि चाहिँ I have the experience, Canadian market कस्तो छ थाहा, कस्टमर सर्भिसमा काम गरे हो, पढेको पनि त्यस्तै कोर्स पढेको छ, फुल कन्फिडेन्स छ होइन।
तिम्रो फिल्ड जबमा अप्लाई गर्न मिल्दैन?
फिल्ड जबमा मिल्छ, इन्टरभ्यू थियो भएन कि योपालि।
ए ओके ओके।
अनि फिल्ड जब पनि म पढेर सक्ने बित्तिकै ढुक्क छु क्या साथी म। पछिको जुन बेसिक मान्छेहरू पछिको तनाव गर्छ नि, कुन बाटोबाट पिआर कसरी कसरी भनेर, म ढुक्क छु कि जुन 3 वर्षको वर्क पर्मिट पाइन्छ नि, मलाई सजिलैसँग पिआर हुन्छ। त्यही भएर अहिले बौला पारामा पढिरहेको सोसल वर्कर, जुन जुन कम्युनिटी हेल्थको कोर्सहरू छ नि, त्यो चाहिँ अलिकति गाह्रो नै हुँदो रहेछ कि, पछि सजिलो हुन्छ भनेर।
ओके।
अनि त्यो कारणले गर्दा नि अहिले मलाई यो रिस्क लिन सजिलो भयो कि जस्तो पनि लाग्छ कि। यति अब यो 8 महिना कटाउनु अब 8 महिना नि 4 महिना कटाउनु सकेँ भने, 4 महिना किन भनेको भन्दाखेरि चाहिँ पढ्नुपर्ने सेमेस्टर यति मात्र हो कि, लास्ट सेमेस्टर फुल 4 महिना प्लेसमेन्ट हो, 600+ आवर्सको। त्यति गरेपछि चाहिँ हामीलाई चाहिँ सजिलो छ कि। अनि त्यही भएर नि यो रिस्क लिनु सजिलो भयो कि जस्तो पनि लाग्छ। अनि फेरि behind the mind being international student हाम्रो गर्नुपर्ने ड्युटी भनेको मेन काम गरेर खाने खर्च पुऱ्याउनु पर्ने हो नि त, त्यो चाहिँ छ कि छैन चाहिँ।
अँ नि अँ
तर सर्टेन टाइमको लागि रिक्सै ल्यायो कि यो कुरा पनि रेस्टै लिएको हो कि मैले चाहिँ।
अँ
बिचमा एक महिना हामीले केही भिडियो खिच्दा पनि खिचेन, के पनि खिचेन, kind of a reflection time kind of थियो कि त्यो। अनि much yes exactly much needed break.
Much needed break.
अनि तिमीबाट स्टार्टिङ चाहिँ किन गरेको भन्दाखेरि चाहिँ त्यो स्पोन्टेनियस के अरे त्यो भनेको थियो अरे, फेरि भनेको एकचोटि त्यो मलाई आउँदैन कि प्रोनाउन्सिएसन राम्रोसँग आउँदैन कि।
होइन होइन, it's very much fine.
Spontaneous and confidence and you know how to present yourself, कुन ठाउँमा आफूले कसरी कसरी प्रेजेन्ट गर्नुपर्छ भन्ने तिमीलाई थाहा क्या त्यो।
Spontaneous.
अनि मलाई मेरो लाइफमा त्यस्तै मान्छे चाहिएको कि, अनि त्यही भएर नि तिमीबाट सुरुवात गरे हो मैले यो भिडियो।
Oh, okay.
अनि फेरि पनि thank you so much for coming, thank you so much for the wonderful conversation होइन।
Oh, thank you so much for having me. Awesome.
एउटा कन्भर्सेसन हुन्छ होला सोचेको थिएँ, अर्कै डिफ्रेन्ट खालको कन्भर्सेसन भयो कि।
Mm-hmm. Oh, let's get into what kind of conversation you were expecting out of me.
भन्न खोजेको like not out of it कि यो सुरुमा सोच्दाखेरि होइन Random मान्छे बोलाउँछु, ऱ्यान्डम मान्छेसँग ऱ्यान्डम गफ हुन्छ भन्ने लाग्थ्यो होइन।
Uh-huh. Uh-huh.
बिस्तारै अब यो त 18th episode हो नि त, एउटा फर्मेटै भइसक्यो कि Guest आउँछ, के गर्दै हुनुहुन्छ आजकल, नेपालमा के गर्नुहुन्थ्यो, किन आउनुभयो, आएर सुरुको एक वर्ष कस्तो भयो अनि अहिले कस्तो गर्दै हुनुहुन्छ है, that was the format होइन।
Uh-huh. Uh-huh. Uh-huh.
त्यस्तै नै गफ भयो, तर त्यो फर्मेट बाहिरको कुराकानी भयो कि, त्यही फर्मेटकै कुराकानी भयो, तर त्यो फर्मेटसँगै तर छुट्टै कुराहरू भयो कि।
Okay. Mm-hmm.
खोजेको चाहिँ त्यो हो कि मैले चाहिँ like those experience that has shaped you who you are now.
Mm-hmm.
प्रेजेन्टमा तिमी जस्तो छौ नि, त्यो तिमीले भोगेको कुराहरूले बनायो नि त।
Mm-hmm. Mm-hmm.
अनि त्यही हो कि त्यो मेरो सोको एसेन्स चाहिँ त्यही हो कि।
Exactly. Okay.
अनि धेरै अब 30+ एपिसोड भइसक्थ्यो होला सायद हाम्रो है।
So,
मान्छेहरूलाई अब गेस्टहरूलाई, दाईहरूलाई, दिदीहरूलाई एप्रोच गर्दाखेरि चाहिँ म त्यो लेभलमा आएर बोल्न सक्ने भइसकेको छैन भन्नुहुन्छ कि, जब कि मैले त्यो यो सोको कन्सेप्ट नै त्यो होइन नि त।
uh-huh. Uh-huh.
What you are now त्यहाँ पुग्न पनि कम त मिहिनेत गर्नुपर्छ त।
Uh-huh. It takes a lot of you.
कतिलाई it takes a lot के, त्यो देखेको क्यामेरामा देखेको मान्छेको भन्दा नर्मल मान्छेको कहानी छुट्टै हुन्छ कि।
Uh-huh. Uh-huh.
मलाई चाहिँ त्यो देखाउनु छ कि अझ as a immigrant, as a international student हामीले भोगेको दुःख नेपालमा थाहा नै छैन कि।
Mm-hmm.
हाम्रो साथीहरूले कति सजिलोसँग पैसा पठाऊ भनेर भन्छन्, त्यो पैसा पठाउन हामीले कति दिन सुते हुँदैन, कति गरे हुँदैन, हामीले भन्न सकिँदैन।
Uh. Mm.
तर there are some ways where we can project हाम्रो कुराहरू नि त।
Mm-hmm.
अनि मैले त्यही सो कन्सेप्ट सोचेर यो सुरु गरेको भइरहेको हुन चाहिँ।
Mm-hmm.
अनि लाइक अझ यसरी एउटा सर्टेन फिक्स्ड स्टुडियोमा गर्नु मन थिएन कि मलाई।
Uh-huh.
जस्तै अब म हार्विजमा काम गर्ने हो नि त, अब म मेरो पोडकास्ट भइरहेको भने हार्विजमै होस् जस्तो लाग्छ कि मलाई चाहिँ, किनकि I belong to that environment.
Okay.
मलाई म अहिले जस्तो छु मलाई त्यो कुराले सेभ गरे हो नि त।
Mm-hmm.
तिमी अहिले मार्केटिङ एजेन्सीमा काम गर्ने 2 वर्ष टिम हर्टन्समा काम गरेर भयो कि हो कि के लाग्छ कि लाग्दैन तिमीलाई त्यो?
Mm-hmm. Mm.
अनि
It was like a stepping stone.
Stepping stone या। अनि प्रायःलाई एप्रोच गर्दाखेरि त्यही भनेर गरेर हुन्छु। अब एक दिन चाहिँ ढुक्क हुन्छ थाहा मलाई।
Mm, of course.
अहिले अब नयाँ स्टेप चाहिँ के लिइरहेको छ भन्दाखेरि चाहिँ अब कलेजमा स्टुडेन्टहरूलाई एप्रोच गरिरहेको छु कि मैले, किनकि they have a cause.
Oh.
50-55 वर्षको मान्छेहरू पनि पढ्न आइरहेको कि, यत्तिकै त पढ्न आएन होला नि त।
Mm-hmm. Oh, having said that,
यहाँको मन परेको कुरा चाहिँ अर्को मनपर्ने कुरा चाहिँ त्यो हो कि मलाई नेपालमा any time नेपालमा अलिकति खड्किन्छ क्या त्यो कुरा, म यस्तो बुढो भएँ अब पढ्न जानुहुन्छ र भन्ने हुन्छ, तर यहाँ त्यो छैन कि।
you can start out any time. Mm-hmm. Mm-hmm.
अनि मेरो सबसे मिल्ने साथी जसले गर्दाखेरि म यत्तिको भएको छु नि, सेली भन्ने साथी हो।
Mm-hmm.
She is a mom of 5, single mom. अनि उसको बच्चाहरूमा मेन्टल हेल्थ छ क्या अलिअलि, तर उसले आफूले आफूलाई कस्तो बलियो प्रेजेन्ट गर्छ कि।
Mm-hmm.
Like yes, it takes a lot to be a mom, त्यसमाथि single mom, mother of 5, अनि with some mental health issues, and moreover she is a student.
Takes a lot to be a mom. Uh-huh. Uh-huh.
आफूले भोगेको कुराहरू अरूले भोग्नु नपरोस् भनेर उसले पढिरहेको हो कि।
त्यहाँ तर एकदम खतरा लाग्यो है मलाई चाहिँ एक्चुली। त्यो हुन्छ नि, ल म यो कुराले गर्दाखेरि चाहिँ म यो पढिरहेको छु भनेर, because a lot of people don't have an answer to it. अनि त्यसपछि टु have an answer कि ल यो स्पेसिफिक रिजनले गर्दाखेरि चाहिँ I am associated with this course, I want to learn it and then I want to put it to use in future भनेर भने जस्तो।
त्यही
So you explaining your course अघि नै त्यो अब ब्याट्री नभएर रोके, it's a different thing, but then when you were explaining it to me, made a lot of sense कि त्यो कस्तो रमाइलो हुन्छ होला कि त्यो एक्सपिरियन्स नै, टु थिङ्क अबाउट कि ल म यो यस्तो गरिरहेको छु होइन, and then on top of that being able to change somebody's life.
हजुर हजुर,
अब त्यसमा त तिमीले not just an individual, you will get a chance to improve a lot of lives, right?
a lot of yes,
अनि त्यही हो, पुण्य कमाउ साथी अब।
त्यही हो। त्यही म लाइक अब त्यो अघि ब्याट्रीमा सायद छ पनि छैन पनि, फेरि पनि भन्छु कि लाइक मेन मैले यो अब एक तरिकाले नर्मल्ली हेर्ने हो भने कोही पनि त्यो 3 सेमेस्टर पढेर छोडेर अर्को कोर्स कसैले लिन सक्ने रिस्क त कसैले लिँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। भनिहाल्यो, म पनि लोवर मिडल क्लासबाटै हो, अनि त्यही पनि यत्तिको रिस्क लिएको छ भने I know I will become what I have thought one day भनेर टुक्क थाहा क्या मलाई। अनि यो सोसल सर्भिस सिवाइसिपीबाट ड्रप गरेर एसएसडब्लु आउनुको मेन रिजन चाहिँ अब फेरि पनि भन्छु, म अहिलेसम्म 21, 22, 23 वर्ष भएँ होइन, आफै भए हो कि म भन्न खोजेको मतलब मेरो लाइफमा यो मान्छे हेरेर यो जस्तो सस्तो बन्छु भन्दा पनि यो मान्छे छ मलाई यो मान्छे जस्तो बन्नु छैन भनेर हुर्के हो कि म। अनि हक गर्नुभन्दा पनि चुरोट र रक्सी दिने मान्छेहरू थिए भन्नु, त्यो लाइक खाँदिनँ त खान्छु खाँदिनँ छुट्टै कुरा भयो, तर सपोर्ट सिस्टम त्यस्तो थियो क्या हाम्रो कल्चरको।
हजुर।
अनि मलाई यस्तो बन्नु छैन, मलाई त यस्तो बन्नु छ, मैले जुन कुरा पाइनँ मलाई कसैको लागि त्यो मान्छे बन्नु छ। अहिले पनि के भनौँ न एक तरिकाले म यस्तो आत्तिन्छु, मेरो माइन्ड यस्तो आत्तिन्छ, लुकआउट गर्न जाने ठाउँै छैन कि कहीँ पनि। मम्मीलाई भनौँ मम्मीले बुझ्नुहुन्न, आफूले साथीहरूलाई भनौँ सबैको आफ्नो आफ्नो पीडा हुन्छ नि त यहाँ त, के भनेर लिएर जाऊँ भन्ने हुन्छ।
Of course.
अनि अब कलेजमा काउन्सिलिङ अप्सन पनि एभाइलेबल छ, तर आफ्नो पीडा त्यही अरूलाई के सुनाऊँ भन्ने हुँदो रहेछ कि एउटा कुरा। अनि if you have that support system you will go for that. जस्तै अब मेरो आफ्नै दाइ भइदिए भए म जति नै सम्बन्ध जस्तो भइदिए पनि म गएर रुन्थेँ होला क्या दाइसँग, त्यस्तो छैन नि त। अनि मलाई चाहिँ फरक एकजनाको लागि भए पनि मलाई त्यो मान्छे चाहिँ बन्नु छ कि जो ढुक्क भएर मसँग आएर मलाई यस्तो यस्तो भयो, मलाई अलिकति सपोर्ट भयो भने चाहियो सुनिदिने मान्छे भनौँ न सिम्पलमा भन्दाखेरि मेरो मोटिभ चाहिँ
तर सुनिदिने मान्छे चाहिँ सबैलाई चाहिन्छ, no matter how much of a tough person they would be, होइन?
त्यही।
उनीहरूलाई किनभने सबैलाई भारी बिसाउने ठाउँ चाहिँ चाहिन्छ। सो
आजकल कस्तो न भएन, यो सिरियस पार्टतिर नजाउँ त लास्ट सिरियस हुन्छ यार, विदेशी लाइफ निस्किन्छ कि लाइक सबैको होइन हेर्दाखेरि everything is doing good, everything is chill विदेशमा होइन, तर डिप डाउन बसेरै कुराकानी गर्ने हो भने चाहिँ केही छैन कि साथी यार, के छ पैसा मात्र होइन केही थ्याट साँच्ची भनेको केही पनि छैन। त्यो होइन मैले भने हो नि होइन कि त्यो लाइक कस्तो तिमीसँग त्यो तिमीले त्यो फिल गर्छौ भनेर यसो उ भयो कि म तिमीले फिल गर्छौ यो कुरा, त्यो नेपालको लाइफ त्यो जुन म त नेपालमा भन्दाखेरि माइन्ड पर्सनालिटी इन्ट्रोभर्ट हो होइन, तर I use to present myself as a म जोसँग नि बब्बालले हाँसी खुसी बोलिदिने हो कि, अनि तर सङ्कोच चाहिँ मनभित्र हुन्छ, सङ्कोच चाहिँ म यस्तो फ्री भएर बोलिरहेको छु त्यो मान्छेले मेरो बारे के सोच्या भन्ने चाहिँ हुन्छ कि मलाई, त्यो भए पनि I present myself the way I am होइन।
Calm down, calm down. पानी पिउँछौ जी?
अनि अब त्यही हो, कहिलेकाहीँ किन आएछु जस्तो लाग्छ, अनि कहिलेकाहीँ आएर ठिकै गरे जस्तो पनि लाग्छ।
होइन, the dilemma is always going to be there, होइन? अनि त्यसपछि अब त्यो एक दिन त म गर्छु गर्छु भन्नेवाला हुन्छ नि त नि, तर एक दिनको लागि पनि you need a day one and then you have had your day one already.
yes
अब यो त तिम्रो डे कति हो नि त।
कति हो त्यही।
So you're gonna reach there some day anyways. All the best for that. अनि त्यही नै हो, अब त्यो माइन्ड यस्तो हुने, हामीलाई धेरै चिन्ता हुने यताउति, it's always going to be there no matter how big of a person you're gonna become, how much you're gonna achieve.
या
तिम्रो मात्र होइन, every human, I think every human being is going to have something going on in the back of their mind every time. मान्छे जति नै हाँसेर जतिसुकै जे गरेर बोले पनि मनमा चिन्ता सबैको नै हुन्छ, होइन?
हो
So the least we can be and do is to that person is be kind, किनभने you never know what the other person is going through.
yes.
On top of that, SSW sounds त्यो हुन्छ नि, अरूले भनेको बेलामा कस्तो होला त्यो कस्तो होला भनेर भनेको थियो, but I think from today's podcast people are gonna be more aware of what it actually represents and
अनि मलाई चाहिँ अब फेरि पनि सरी फर तिमीलाई यो बिचमा रोकेँ, यो जुन तिमीले जुन कज भन्यौ नि त्यो साँच्चीकै त्यही कुरा हो।
all good.
अनि मलाई यो कुरालाई फ्लोरिस गराउनु मन छ कि, किनकि साँच्चीकै नलेजै छैन क्या मान्छेहरूलाई, not into this field, तर यो फिल्डभित्रको कुराहरूको नलेजै छैन कि। अनि अबको मेरो मोटिभ चाहिँ बरु एउटा सर्टेन निचै पक्रेर मेन्टल हेल्थ रिलेटेडै भएर बरु इकोज अफ एक्सपिरियन्सको छुट्टै सेगमेन्टै बनाएर यस्तै खालको उ चाहिँ गर्नु मन छ कि, किनकि this is something which is needed at the moment कि यहाँको भएको मान्छेलाई पनि नेपालमा भएको मान्छेलाई पनि यो कुरा हुनुपर्छ कि, किनकि भनी यही कुरा भइरहेको थियो एक्लै हो नि त सबै, जति नै फ्रिडम जति नै साथीहरूसँग घुल्नु भए पनि बेलुका घर गएर विदेशमा हुने भनेको एक्लै थट आउँछ आउँछ कि, अनि त्यो थटलाई अब आफ्नो माइन्डसेटले कतातिर लैजान्छ भन्ने कुरा हो, how to overcome it भन्ने कुरा हो।
And how to overcome it भन्ने।
अनि यति भन्दै अब आजको भिडियो सकाइदिउँ होला। तिमीले लास्टमा एउटा कुरा भनेको थियौ त्यो भन्छु म, बी काइन्ड अनि try to understand what other person has been through. अझ राम्रोसँग भन्नु, तिमीले राम्रोसँग भन्छ।
You never know what the other person is going through any time.
Yes,
त्यही भएर the least we can be is be kind to them.
या
त्यही नै हो अब आजको टेक अवे।
आजको एपिसोड यति भन्दै be kind, be humble and यहाँ लास्टसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ thank you so much. अनि यस्तै रमाइलो रमाइलो गफ नयाँ नयाँ मान्छे लिएर हामी फेरि आउनेछौँ। Thank you so much for watching.
नमस्कार, नमस्कार, जय नेपाल।
नमस्कार, जय नेपाल।